साला यस्तो पनि काम हुन्छ, यो पनि जिन्दगी हो। ह्याट त्यसले लाइफभरि मेरो आफ्नो के अरे आफ्नो दिमागबाट मलाई डिलिट गर्न सक्दैन त्यो क्यारेक्टरले। कलाकारी के त बोकासँग भन्दाखेरि बोकाले अब कि त बोकाले मलाई गर्नु पऱ्यो कि त मैले बोकालाई गर्नु पऱ्यो भन्ने कुराहरू।
बाख्रासँग यौन सम्पर्क गर्न पनि हिचकिचाउन बोका हो त्यो।
होइन, त्यो बाख्रा होइन बोका हो त्यो खासमा, त्यो दारीवाला बोका, बोके डन। त्यो के कन्स्टिपेसन भइहाल्यो, टोइलेट आइरहेको छैन, 2 दिनदेखि तपाईँ हग्न पाउनु भएको छैन। उहाँ अब स्त्री हुनुहुन्छ, अब एउटा स्त्रीले पहिलोचोटि मेरो आँखा कमिना छ भन्दाखेरि मैले कुन दृष्टिकोणले उहाँलाई हेरेको छु कि उहाँले मलाई यसरी जज गर्नुभयो भन्ने कुराहरू पनि मेरो मनमा आयो।
Don't touch my milk.
किन जन्मेको यार यो मान्छे भएर किन जन्मेको म? कि म जुन काम गर्दा नि फेलियर भइदिने क्या। म मार्केटिङको काम पाउँछु, मार्केटिङ गरेको छ होइन, यस्तो बेच्नु पऱ्यो त्यो गरेको छ, कुनै सुपरभाइजरको काम गरेको छ, कुनै बेला लेबरको काम गरेको छ, त्यहाँ जे गर्दा पनि मनै नलाग्ने।
मधेसी मूलबाट आएर नेपाली फिल्म इन्डस्ट्रीमा जम्नलाई कति मुस्किल हुँदो रहेछ?
म देख्नु पऱ्यो, मलाई मान्छेले मासले चिनोस्। रेखा म्यामलाई हेर्दाखेरि रेखा म्यामले पनि हुन्छ नि आँखा नजुदाउने, फर्किहाल्ने टाइपमा। लाइट चाहिएको थियो मलाई, त्यो एक्सन भन्ने त्यो डायलग चाहिएको थियो, कसैले मलाई अराओस् एक्सन होइन, त्यो हुनुपर्ने, त्यो सुन्ने बानी थियो कि मेरो, आकाङ्क्षी थिएँ म त्यो कुराको बच्चैदेखि। त्यही भएर भगवान्को 4वटा 10वटा 12वटा हातहरू छ। तपाईँ संस्कृत जीवनकालमा कहिले नपढेको, बुढेसकालमा मात्रै पढ्नुहोस्, तपाईँलाई ज्ञात हुन थाल्छ।
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज मसँग अभिनेता, सरी शानदार अभिनेता कामेश्वर चौरासिया हुनुहुन्छ। दाइ big fan,
Thank you, love you,
मलाई यही भन्न मन थियो दाइ, बिग फ्यान भन्न मन थियो, मैले अघिदेखि नभनिकन बसिरहेको थिएँ।
thank you so much.
दाइको कामहरूले नि जब तपाईँ कुनै पनि क्यारेक्टरमा देखिनुहुन्छ तब त्यो क्यारेक्टर अलिअलि पनि हल्लिँदैन। भन्न खोजेको त्यो क्यारेक्टरले पूर्णतया न्याय पाउँछ र त्यो क्यारेक्टर यसरी मजाले हिँड्छ। त्यो लक्का जवान मान्छे 16-17 वर्षको ठिटोहरू मजाले कुद्न सक्छन् नि, हो त्यसरी नै तपाईँको क्यारेक्टर कुद्छ हरेक सिनेमामा। मैले तपाईँको अलमोस्ट सिनेमाहरू हेरेको छु र आउँदै गरेको नयाँ सिनेमाको बारेमा पनि थाहा पाएको छु, केही केही सिनेमाहरूको बारेमा, अझ कैँचीको बारेमा, त्यहाँको क्यारेक्टरको बारेमा पनि, त्यहाँको लुक्स कस्तो छ भने अब I don't know, भन्न मिल्छ कि मिल्दैन थाहा छैन। भन्न खोजेको त्यो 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 झनै बबाल छ देख्दाखेरि। सो दाइको मलाई त्यो क्यारेक्टरहरूले चाहिँ बढी हिट गर्छ कि जहिले पनि याद भइरहन्छ। अझ रेशम फिलिलीको हरियाको क्यारेक्टर त वाइल्डै थियो, जुन क्यारेक्टर चाहिँ मेबी रणवीर कपुरले एनिमलमा निभाएको चरित्रभन्दा पनि वाइल्ड थियो जस्तो लाग्छ मलाई चाहिँ, सामाजिक रूपमा।
सामाजिक रूपमा सामाजिक
त्यो अब ढाडाङ ढुडुङ उता थियो होला, तर त्यो वाइल्ड थियो। भन्न खोजेको तपाईँले त्यसरी क्यारेक्टरहरूलाई दौडाउनुहुन्छ यो गर्नलाई, अथवा यो तपाईँको रगतमै आएको चिज हो यो जोस यसरी दौडाउन सक्ने इनर्जी?
अब म ब्लड टेस्ट गराएको छैन अहिलेसम्म, मेरो ब्लड ग्रुप कुन हो यो पनि थाहा छैन मलाई।
ओके।
अनि चरित्रको कुराहरू गर्दाखेरि म तराईबाट हुँ। तराई आफैमा एउटा लाउड ठाउँ हो, घाम पानी त्यहाँको कडा छ, खानपान कडा छ, मान्छेको बोली व्यवहार कडा छ, हुन्छ होइन। सामान्य कुरा गर्दा पनि, घर चला गर्दा पनि छिमेकीले थाहा पाउँछ, त्यो टाइपको एउटा लाउडनेसको कुराहरू। अनि त्यो व्यक्तिगत विकास जुन भन्छ नि, त्यो अब परिवेशले दिएको जुन त्यो सोचको विकास भयो, चाहे तपाईँको अब शारीरिक आत्मिक कुराहरू जे मैले ग्रहण गरेको छु त्यही देखा पर्ने कुराहरू।
हजुर।
मैले देखेको चाहिँ लगभग कस्तो भनेदेखि मान्छे अब जुन मान्छे अब के भन्छ सुदृढ रूपमा देखिन्छ सामाजिक प्राणीहरू, जस्तो समाजमा अब कुनै कोही ओहदामा छन्, कुनै ओहदामा छैनन्, कुनै अब तल्लो लेभलमा छन्, कुनै माथिल्लो लेभलमा छन्, त उनीहरूको चाहिँ कस्तो भनेदेखि तराईमा देखिने मान्छेहरू चाहिँ एक झलकमा तपाईँ पहिचान गर्न सक्नुहुन्छ कि यो मान्छेको नेचर यो हो भनेर। त्यहाँ चाहिँ सहरमा त्यो चाहिँ छैन, मान्छे सभ्य बनेर बसिरहेको हुन्छन्, भित्री कुरा अर्कै हुन्छ, बाहिर देखाउने त्यो यो ब्यालेन्स हुन्छ। तर हाम्रोतिर कस्तो छ भने जे भित्र छ त्यो बाहिर देखिन्छ। यो चाहिँ मैले देख्दै आएको, बुझ्दै आएको, सिक्दै आएको कुराहरू हो
एक्ज्याक्टली। हो हो हो, म पनि तराईबाटै बिलङ गर्छु, त्यही भएर पनि मलाई थाहा छ यति कुराहरू चाहिँ।
यति कुरा है। अनि म रह्यो कुरो अब त्यो अब चरित्रमा उत्रिने कुराहरू म प्रष्ट रूपमा देखेको छु कि यसलाई यसरी नै यो यस्तो, यो यस्तो, यो बाहिर जे छ भित्र त्यही छ।
अनि यो कुराले मलाई धेरै बल पुर्याएको छ, धेरै मेरो सोचलाई परिपक्वता बनाएको छ कि म कुनै पनि चरित्रलाई निर्वाह गरौँ भने म नडगमगाउँ, सकभर म झुटको सहारा नलिउँ, म स्वीकारिरहेको छु त्यो चरित्रलाई, त्यो मेरो भित्रमा आइदियोस् होइन, त्यो अनि म त्यस्तै रूपमा प्रस्तुत हुन पाऊँ, देख्न पाऊँ, मेरो अब शारीरिक भावभिङ्गमहरू होइन, हावभावहरू त्यस्तै समातोस् भन्ने कुराहरूको प्रयास एउटा मात्रै हो। त खासै ठुलो म पनि एकदम पुरा ज्ञात भएर पनि गरेको होइन, एउटा जस्ट शुद्ध मनले ल एकचोटि यसको नकल गरौँ न त। अब देखिएको जति पनि पात्रहरू छन्, अब मैले दुई चारवटा ठाउँहरू अब विभिन्न अवधाको, जसरी मैले एउटा पुलिसको क्यारेक्टर गरेको थिएँ क्रि फिल्ममा, म एउटा भेटेको अङ्कल हुनुहुन्छ, उहाँको चाहिँ मैले लगभग नजिकबाट देखेको मैले उहाँलाई, अनि उहाँको चरित्रलाई मैले क्याच गर्न खोजेको थिएँ। आवाज मेरै थियो, फेस मेरै थियो, तर मैले उहाँको चरित्रलाई क्याच गरेर अनि त्यो अलिक पोर्ट्रेट गरेको थिएँ, अनि त्यो मेल पनि खायो, अनि त्यो अलिकति सराहनीय पनि भयो धेरै नै।
चरित्रलाई क्याच गर्नु खोज्नु,
त्यस्तै कुराहरू जस आत्मसात गर्ने कुराहरू हो, म यही भन्न चाहन्छु।
क्यारेक्टरहरूलाई चाहिँ अँगाल्नुहुन्छ मजाले।
आत्मसात गर्ने एउटा जस लिने, आफूलाई छोडिदिने। जस्तो कस्तो भनेदेखि यो मेमोरी कार्ड हुन्छ नि, 2 GB 4 GB यताउताको, पहिला पहिला मोबाइलबाट चेन्ज गर्न मिल्थ्यो नि त, यो मोबाइलबाट तेरो मेमोरी हाल त मेरोमा हेरौँ तेरो त्यो वाला टाइपको कुराहरू।
ओके, तपाईँको बेस्ट क्यारेक्टर चाहिँ कुन हो तपाईँलाई आफैलाई मन परेको?
म प्रायः मलाई सब मन परेको छ, म जति पनि गर्न पाएँ, मैले जति पनि अवसर धेरै त गर्न पाइनँ, तर त्यो सब मलाई मन परेको चरित्रहरू जस गरिसकेपछि मलाई किन मन पऱ्यो भनेदेखि एक त आफै आफूभित्र आइसकेपछि म अब त्यसलाई अब योभन्दा बढी म सक्दिनँ, अब यसैलाई मात्रै अब मलजल गर्ने अनि सक्दो भ्रममा पार्ने भनेर अब त्यो सेटमा डिरेक्टर राइटर जो जो छन् अब त्यहाँ होइन, अनि त्यही देखाउनु न कसले के भन्दो रहेछ, म यस सुटिङको एक दिन दुई दिन तिन दिन चार दिन पत्याउन थाल्छन् के हो यो यस्तै हो भन्ने टाइपमा, अनि त्यहाँबाट अलि आत्मविश्वास बढ्ने हो अनि मन पर्ने हो, किनभने उहाँहरूले त्यही मन पर्न थाल्छ, सबलाई त्यही देख्न थाल्छन्, अनि प्रयास सबमा त्यतिकै लगाउने हो।
हजुर। ओके, हुन त तपाईँले धेरैवटा चरित्र निभाउँदा पनि दर्शकले चाहिँ अझ बढी रूपमा चाहिँ हरिया चरित्र जुन रेशम फिलिलीमा छ, हरियालाई असाध्यै मन पराउनु भयो, जसको मिमहरू चाहिँ अहिले पनि चर्चित हुन्छन्।
हरिया हजुर
Don't टच my milk वाला मिम त झन् त्यो सदाबहार, यो कहिले पनि मर्दैन होला भन्न खोजेको।
एकदम
तपाईँका डायलगहरू पनि फेमस छन्। हरियालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भनेको त्यो आफ्नो चरित्रलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले हरियालाई? फेरि आउँदैछ रेशम फिलिली, फेरि रेशम फिलिली भएर, र फेरि तपाईँले बाँचिसक्नु भएको छ हरियाको चरित्रलाई, दुईचोटि बाँच्न पाउनु भएको छ।
धेरै बाँच्न, दुईचोटि बाँच्न पाएँ म, दुईचोटि बाँच्न पाएँ।
या
यो चाहिँ हरिया चाहिँ मलाई के लागेको भनेदेखि सामाजिक प्राणी हो यो समाजभन्दा बाहिरको प्राणी चाहिँ होइन।
यस
प्रत्येक मान्छेमा हरिया छ जस्तो लाग्छ मलाई। त्यो हरिया भनेको कस्तो भनेदेखि अब चतुराई बिनाको संसार रहेन। अब यो संसारमा तपाईँ राम राम जपेर तपाईँ केही अब आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्न, एउटा मेरो बुझाइ।
हजुर।
पेसै त्यही तपाईँको अब पूजापाठ गराउने पेसा छ भने तपाईँ साधु बनेर देखाउन सक्नुहुन्छ, आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तर कस्तो भनेदेखि त्यसको पनि साधुको पनि एउटा मतलब कि जोगीको पनि एउटा कस्तो भनेदेखि बाँच्नको लागि आर्थिक लाभको आवश्यकता जुन पर्छ, जुन त्यसको वेशभूषामा देखाइन्छ अनि जसरीको उहाँको बोलीचालीको ढाँचा हुन्छ। एउटा यो इक्जाम्पल भयो कि जुन पनि मान्छे आफूमा एउटा मतलब कि वेशभूषा धारण गरेर अनि जीविकोपार्जन मेन त्यही हो, बाँच्नु पर्यो, मेन एउटा बाँच्नु पर्यो।
यस
समाजमा हरिया चाहिँ कस्तो भनेदेखि तपाईँको त्यो द्वैत चरित्र भन्छ नि, त्यो मतलब कि
दुई रूप भएको।
दुई रूप भएको, तर मतलब कस्तो भनेदेखि एउटा मात्रै देखिनुपर्ने अनि दुईवटा रूप यसको छ भन्दा त्यो रिजल्ट आएपछि मात्रै थाहा पाउने, यो चाहिँ विद्यमान छ समाजमा। प्रत्येक मान्छेमा कस्तो भनेदेखि आज म तपाईँलाई जसरी चिनिरहेको छु, तपाईँको व्यवहार जसरी मसँग भइरहेको छ, हुनसक्छ एक वर्षमा चाहे 1.5 वर्ष, अब समय अन्तरालमा कुनै बेला व्यवहार चेन्ज भयो भने मेरो दृष्टिकोण फेरि फरक भइहाल्छ तपाईँले हेर्ने, होइन? यो जहाँ पनि लागु हुन्छ यो।
एक्ज्याक्टली।
अनि अब फिल्म भनौँ 3.5 घन्टा हो, 3.5 घन्टाको एउटा जीवन बाँच्नुपर्छ होइन, त्यो एउटा समय अवधि छ, त्यसमा अब तपाईँले सब आफ्नो चरित्रलाई देखाइसक्नुपर्छ, मान्छेलाई एकदम क्लियरली सम्झाइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो कि यो यो हो भनेर। 3 घन्टामा मान्छेको त्यसको उच्छृङ्खलतादेखि लिएर, त्यसको चलाकीदेखि लिएर, त्यसको आँटदेखि लिएर हुन्छ नि, त्यसको बदमासीदेखि लिएर त्यसको अब त्यो एउटा सफ्ट कर्नरदेखि लिएर सब कुरालाई प्रस्तुत गर्ने मुनामा कस्तो भनेदेखि हरिया चाहिँ अब समाजको एउटा प्रतिनिधि पात्र हो। सब मान्छेमा हरिया छ, हरियालाई आफ्नो एउटा महत्त्वाकांक्षी छ। महत्त्वाकांक्षाको लागि त्यसले कुनै पनि रूपमा एउटा मतलब कि सबभन्दा नजिक उसलाई चाहिँ कस्तो भनेदेखि अरूभन्दा पनि कस्तो भनेदेखि नजिकको मान्छेलाई अलिकति तकलिफ दिनमा चाहे उसको युज गर्नमा उसले सजिलो महसुस हुन्छ, जुन कि प्राय सब ठाउँमा हो यो। जस्तो कि हामी बच्चा हुँदाखेरि अरूको चोर्नुभन्दा घरको पैसा बढी चोर्या हुन्छ, बाउको पकेटबाट पैसा बढी चोर्या हुन्छ, त्यो नजिक छ। बढी से बढी के भने पिटाइ हुन्छ, दुई चार थप्पड हान्छ।
तपाईँले पनि चोर्नुभयो।
अभियसली सब बचपन त्यस्तै गुज्रिन्छ मलाई लाग्छ नेपाली समाजमा। हाम्रो यो मिडल क्लासदेखि लिएर अप्पर क्लासदेखि लिएर जुन पनि क्लासहरू छ यो सबै यसरी नै जान्छ मलाई लाग्छ। स्कुलिङै त्यही हो लगभग, किनभने अब मागेर पाउनु, मागेर पाइन्छ सुरु सुरुमा, त्यसको पैसाको कस्तो भनेदेखि आफ्नो एउटा लोभ छ, त्यो पैसा तपाईँको हातमा पऱ्यो भने तपाईँले अब संसारमा अब अनेक थरी छन्, तपाईँको पैसाले पुग्दै पुग्दैन। अनि मनमा के आउँछ त, दिमागले दिन्छ नि त एउटा अलिकति एक्स्ट्रा, कहाँबाट आउँछ त, चोरेर हुन्छ कि मागेर हुन्छ कि ढाँटेर हुन्छ कि। त यो सब कुराहरू चाहिँ कस्तो भनेदेखि यो सब कुराहरूले अब एउटा हरिया बनाइदिन्छ क्या मान्छेले। नाम हरिया मात्रै भयो तर कस्तो भनेदेखि व्यवहार चाहिँ जुन छ त्यो हरिया टाइपको व्यवहार सबमा छ जस्तो लाग्छ मलाई। र म खुसी लाग्छ मलाई कुनै कुनै बेला कि हरिया जस्तो क्यारेक्टरले पनि बाँच्ने अधिकार राख्छ समाजमा।
राख्छ। ओके, तपाईँ चाहिँ हरियाभन्दा कति फरक हुनुहुन्छ?
म सर हरियाभन्दा कस्तो भनेदेखि म हरिया गरिसकेपछि म हरियाभन्दा फरक छु जस्तो मलाई फिल भएको हो।
हरिया गरिसकिसकेपछि।
गरिसकेपछि म हरियाभन्दा फरक छु जस्तो फिल भएको।
ओके ओके, त्योभन्दा ठिक विपरीत हुनुहुन्छ। त्यो क्यारेक्टर जुन छ,
अहिले चाहिँ म त्यसको भन्दा एकदम ठिक विपरीत छु म, किनभने म दुईवटा पाटो हेर्न पाएँ नि त।
किनकि त्यो क्यारेक्टर त बाख्रासँग यौन सम्पर्क गर्न पनि हिचकिचाउन
होइन, त्यो चाहिँ गलत व्याख्या हो। त्यो यौन सम्पर्क देखाइएको त्यो देख्न चाहिँ कस्तो भनेदेखि अब आँखाले देख्ने होइन, यस्तो म तपाईँलाई भन्छु, म तपाईँलाई व्याख्या दिन्छु कस्तो भनेदेखि त्यो चाहिँ कस्तो भनेदेखि अब हरिया चाहिँ के भनेदेखि अब कुनै पनि मान्छेको केसमा जस्तै हुन्छ नि, परिबन्धको कुराहरू हुन्छ क्या।
के हो त्यो? त्यो के हो खासमा? त्यो सिनको कुरा गरौँ न थोरै, त्यो एकदमै ऊ आएको थियो।
तपाईँको जीवनकालमा कुनै यस्तो घटना घट्यो होला कि अरू तपाईँको अब इर्दगिर्दका मान्छेहरूले तपाईँले जसरी देख्नुभयो त्यो सत्य नरहला, होइन, त्यो नहोला, तपाईँले होइन त्यस्तो होइन पनि भन्न सक्नुभयो नि त, ए होइन त्यो होइन भन्ने कुरा भयो। त्यो चाहिँ कस्तो भनेदेखि हरिया त्यो सिनको चाहिँ महत्त्व चाहिँ के थियो भनेदेखि त्यसको मतलब कि एउटा एसेन्स चाहिँ के थियो भनेदेखि कि हरिया फिल्मी किरा काटेको क्यारेक्टर हो, बच्चैदेखि फिल्मको भूत छ, सवार छ उसमा। ऊ सलमान खानको पैसा के अरे सलमान खान पैसा चोरेर सलमान खानको फिल्म हेर्छ, अरू अरू हिरोको फिल्म हेर्छ र फिल्म हेरिसकेपछि त्यसमा उताउलोपन आउँछ। अनि त्यो चाहिँ मतलब कि उताउलोपन आउँदाखेरि अगाडि जो भेट्यो त्योसँग त्यही फिल्मको स्टाइलमा कुरा गर्ने हुन्छ नि, त्यस्तै डायलगबाजी मार्ने होइन, अनि त्यस्तो टाइपको क्यारेक्टर हो। त्यो फिल्ममा देखाइएको पनि छ अलिअलि हिसाबमा। अनि एक दिन के हुन्छ भनेदेखि कोही नपाएको बेलामा बाख्रा त्यो बोका भेट हुन्छ, बाख्रा होइन बोका हो त्यो खासमा, त्यो दारीवाला बोका, बोके डन, त्यो बोका हो, त्यो बोका भेट्यो, बोकासँग त्यसले डायलगबाजी एक्सन होइन गर्दा जाँदाखेरि कपडा अल्झिन्छ पछाडि कुनै ठाउँमा, अनि त्यो चाहिँ फुत्किन्छ।
बोका हो त्यो।
अनि अनि अलिकति ह्युमरस त्यसमा अलिकति त्यो ब्लोरमा देखाइएको छ, त्यो अलिकति ल अलिकति जाओस् न त लाउडली भन्ने टाइपको कुराहरू त्यति बेला भएको थियो हो र ल ठिक छ त।
ए ओके,
अनि अब आदमी मान्छे जोसमा अब हुन्छ नि त्यतिसम्म अलिकति जोस त्यो पोज चाहिँ जुन छ त्यसको मतलब कि जुन पोजिसन चाहिँ त्यो चाहिँ क्रिएट भएको हो त्यो बोकासँग त्यो फाइट गर्ने कुरामा हुन्छ नि हेपेको।
पोजिसन। ए ओके
अब कस्तो भनेदेखि अहिले पनि तपाईँ कुनै कुनै अब अहिले त अब यो मोबाइलको जमानामा कुनै कुनै भिडियो हेर्नुहुन्छ, मान्छे जाँड खाएर साँडेसँग नि दुइटा साँडे जुधिरहेको मैले मतलब कि जुधिरहेको छ, अनि मान्छे जाँड खाएर ए साइड लाग साइड लाग भन्दै जाँदाखेरि साँडेले उल्टै हानिदिएको, त त्योवाला टाइपको केसहरू हो त्यो।
ओके,
त्यो त्यो संसर्गवाला चाहे त्यस्तो त्यो गलत नियतले होइन कि त्यो आफ्नो एउटा जस फिल्मी किडा जस फिल्म लागेको हुन्छ नि कलाकार एउटा जस फिल्मको भुख भएको मान्छे चाहिँ कतिसम्मको घटनाहरू घटाउन सक्छ भन्ने टाइपको कुराहरूमा त्यो बोकासँग, त्यो बाख्रा होइन कि बोकासँग गएको हो त्यो वानमा चाहिँ
तपाईँलाई त्यो सिन गर्ने बेलामा चाहिँ थोरै हिचकिचाहट अथवा अप्ठ्यारो केही महसुस भएको थियो भने त्यस्तो देखिएको छ नि त?
होइन। मलाई त्यति बेला फिल भएको थियो कि फिल्मको लागि जस अब कथाले मागिसकेपछि होइन फिल्मको लागि अब जस्तै कि अङ्ग प्रदर्शनको कुराहरू, अब हामी त केटा भयौँ होइन, त्यो बेलाको फिल्ममा म जुन बेला सङ्घर्षमा थिएँ त्यति बेला कतिपय अब फिल्महरूमा अब चर्चामा आउनको लागि भए पनि अब फिमेल एक्ट्रेसहरूतिरबाट पनि त्यो मतलब टाइपमा स्टन्टवाला टाइपमा लाई युज गर्ने वाला टाइपको कुराहरूलाई पनि लिएर, अङ्ग प्रदर्शनको कुराहरूलाई पनि लिएर होइन, त्यसरी प्रस्तुत हुन्थ्यो कुराहरू होइन।
छोटा लुगा लाउनु पर्ने हो।
प्रश्न आउँथ्यो किन गर्नुभयो भन्दाखेरि कथालाई मागेपछि भन्ने कुराहरू आउँथ्यो। त त्यो बेलाको ट्रेन्ड त्यही थियो, मेरो समाजमा पनि त्यही थियो। अब म त छोटो लुगा लगाएर मलाई त फेरि खासै कसैले त्यही मजा आउँदैन होइन भन्ने टाइपको कुराहरू। अनि कथा यस्तो छ, अब त्यो अब देहाती हो, देहाततिरबाट आएको छ। अब देहातमा घस्ने के अरे हुने घट्ने एउटा घटना चाहिँ योभन्दा अलि ह्युमरस के हुन सक्ला, जोक्सको एउटा पार्ट होइन, त्यो कुराहरू आयो। अनि रह्यो सवाल मलाई गर्ने बेलामा हिचकिचाहट त सुरु सुरुमा ला हो र सर यतिसम्मको जानेर फाइट त फाइटै थियो होइन, तर जुन एउटा जुन पोजको कुरा त्यो कुराले अलिकति हिन्ट हान्यो नि त।
पोजको थियो।
अब फाइट त नर्मली फाइट भइहाल्छ, त अलिकति केही त अलिकति कलाकारी हुनु पऱ्यो नि त भन्ने कुराहरू आयो। कलाकारी के त बोकासँग भन्दाखेरि अब बोकासँग कलाकारी, अब बोकाले अब कि त बोकाले मलाई गर्नु पऱ्यो कि त मैले बोकालाई गर्नु पऱ्यो भन्ने कुराहरू। अब बोका मानेन होइन, बोकालाई मलाई गर भन्ने कुरा, त मलाई पिट आइज होइन, म तल पर्छु त माथि पर भन्ने कुराहरू पनि त बोका त एक्टर होइन अनि त्यो त अनि एक्टरले गर्नुपर्ने जिम्मेवारी आएर अनि त्यो चाहिँ
तपाईँ चाहिँ चरित्रको लागि जुन हदसम्म पनि जान तयार हुनुहुन्छ?
मलाई महसुस के भयो भनेदेखि त्यति गरिसकेपछि मलाई के लाग्यो भनेदेखि अब एउटा सर्टेन पोइन्ट आउँछ सर हेर्नु, त्यो चाहिँ के भनेदेखि कुनै एउटा फिल्ममा अब म क्यामियो गर्दै गर्दै सानो एक सिन दुई सिन तिन सिन गर्दै गर्दै म यहाँसम्म पुगेको क्या एक्टर म साबित भएको छु म।
हो, एक्ज्याक्टली हो,
अनि कस्तो भनेदेखि एक सिन दुई सिनमा एउटा एक्टरले कमाल गरिदिन्छ सर। एक सिनको लागि आयो होइन, कुनै एक्टर राम्रो एक्टर मतलब बुझेको छ, सिन बुझिदियो, त्यसको होइन महत्त्व बुझिदियो भने त्यसले आएर एक सिनमा कमाल गरेर गइदिन्छ।
गर्छ।
जसरी मसँग नै भएको छ, एउटा ताण्डव भन्ने फिल्ममा मेरो एक सिन छ, त्यो गाडा पास गराउने सिन त्यो एउटा थियो।
ताण्डवमा हो,
त्यो सिनले पनि होल फिल्मको मतलब कि एउटा लास्टमा फिल्म त अब जे जस्तो भयो हालत भयो त्यो भयो। त आइरिस डिरेक्टर हुनुहुन्थ्यो। पछि अब आत्मसमीक्षा गर्दाखेरि फिल्मभरिमा राम्रो के थियो त भन्दाखेरि त्यही थियो भन्ने कुराहरू चाहिँ आयो।
त्यही थियो।
अनि अब सानो सिनमा अब ठिक छ गर्दै गर्दै आइसक्यो। अब ठुलो सिनमा अब के त भन्दाखेरि ठुलो सिन गर्दै अब ठुलो पायो, फुल लेन्थको अब क्यारेक्टर पाइसकेपछि च्यालेन्ज चाहिँ के रहन्छ भनेदेखि प्रत्येक सिनलाई त्यत्तिकै तपाईँ इन्ट्रेस्टिङ बनाउनलाई हामे हामे पर्छ सर। भयङ्कर मेहनतको काम हो त्यो सर, तपाईँको पहाडै खोज्ने जस्तो कुरा हो त्यो।
है
प्रत्येक सिन चाहिँ एकदम पुरा पर्फेक्ट आइदियोस्, प्रत्येक सिनमा पनि इन्टरटेन भइदियोस् भन्ने कुराहरू चाहिँ एउटा धेरै ठुलो च्यालेन्जको कुरा हो। अनि त्यसमा अब कस्तो भनेदेखि एउटा कुनै सिन यस्तो जस्तो कि यो फेरि रेशम फिलिलीमा त्यो बोकावाला सिन चाहिँ मलाई के फिल भएको भनेदेखि यो एक सिन गरिसकेपछि म कन्फिडेन्ट केमा पनि थिएँ भनेदेखि सेन्सरले राख्दै राख्दिनँ। सबभन्दा पहिलो कुरो म चाहिँ यो मनमा थिएँ ल गरिदिन्छु, यिनीहरूले भनिरहेको छ गरिदिन्छु, सेन्सरले राख्दैन होइन, यिनीहरूले यो चाहिँ हटाएर जस गर्लान् भन्ने टाइपको कुराहरू पनि मेरो मनमा थियो। अनि
पछि सेन्सरले काट्दैन।
सुन्नु न, इनकेस राखेन के अरे काटेन, काट्दैन भने यो सिन जसले मलाई हेर्छ त्यसले लाइफभरि मेरो आफ्नो के अरे आफ्नो दिमागबाट मलाई डिलिट गर्न सक्दैन त्यो क्यारेक्टरलाई। यो एउटा बुझाइ चाहिँ मेरो आएको थियो है। अब यो सिन गरिसकेपछि यहाँबाट यो इन्ट्रो भइसक्यो, मेरो इन्ट्रो भइसकेपछि यो क्यारेक्टर जे गरे पनि मान्छेले त्यही भ्यूबाट हेर्छ, त्यसले पोइन्ट अफ भ्यू त्यही हुन्छ होइन। त योभन्दा ठुलो अवसर के हुनसक्छ दिमागमा हन्ट गर्नलाई होइन, क्यारेक्टराइजेसनको योभन्दा ठुलो के हुनसक्छ अवसर। त त्यो अवसरको सदुपयोग पनि भएको हो त्यति बेला एउटा समाजमा आइसकेपछि कि यति गरिसकेपछि हेर्ने दृष्टिकोण मान्छेको, यसले जे बोले पनि त्यसपछि मान्छे हाँस्न थाल्छ या जस्तो पनि हुन पनि अब त्यो बोल्ने जबरजस्ती बोले पनि छैन, सिन वाइज फेरि त्यस्तै आएको छ। त्यो एउटा सिनमा अलिकति तपाईँलाई जस डिस्टर्बेन्स टाइपको छ या फेरि नपच्ने खालको छ, तर बाँकी सिन पच्ने खालको छ। पच्ने सिन पनि कस्तो भनेदेखि अपाच्य तरिकाले हुन्छ नि, त्यो कुनै कुराहरू धेरै मिठो भएर खाइयो तर अब पचेन, पचिरहेको छैन, अब तपाईँलाई अब के कन्स्टिपेसन भइहाल्यो, टोइलेट आइरहेको छैन, 2 दिनदेखि तपाईँ हग्न पाउनु भएको छैन भन्ने टाइपको हो कि त्यो सिन चाहिँ। त्यो जसरी पनि त्यो सक्नुहुन्न के, त्यो पच्दा पनि पचेन, तपाईँको दिमागबाट हट्दा पनि हटेन, हटेको पनि छैन। अथवा के हुन्छ भनेदेखि तपाईँको पार्ट अफ एउटा मेमोरी कतै गएर त्यो अट्किरहेको हुन्छ। मलाई मान्छेले हेर्दाखेरि अहिले पनि बकुलियाको डन हुनुको कारण पनि त्यही हो, बकुलियाको डन। त्यो एउटा कस्तो भनेदेखि अब त्यहाँबाट स्टार्ट भएको जर्नी हेर्नु अहिलेसम्म आएर अब त्यही दृष्टिकोण मतलब कि त्यसैबाट मतलब के हुन्छ नि खुस भएर भनौँ या मतलब कि मन परिदिएर जस मान्छे एउटा जस बदमासी गर्छ, आकाचाली गर्छ होइन, तर केही त राम्रो पार्ट होला नि त, सब कुरो त नराम्रै छैन नि त।
अभियसली हो नि, हो नि।
त्यो एउटा भइदियो घटना होइन, त्यो सिन डिस्क्राइब लगभग त्यही एउटा ट्रिक चाहिँ छ भने कि त्यो खासमा बोका हो होइन, बाख्रा होइन,
बाख्रा पनि होइन भने जस्तो अझ बिगेस्ट भयो यो सिन।
होइन बोका हो। बोका पनि कस्तो भनेदेखि तपाईँको अब डामेर छोडेको बोका हो, डामेर छोडेको बोका हो त्यो होइन।
ए ओके,
अनि यो पनि अब डामेर छोडेकै बोका जस्तो हरिया क्यारेक्टर, त्यो पनि सेम सेम क्याटेगोरी दुई हरिया चाहिँ होइन, हरिया चाहिँ होइन।
हरिया चाहिँ कामेश्वर त होइन।
अब फिल्म हेरेर आइसकेपछि अझ त एक्सन फिल्म सलमान खान गरेर आइसकेपछि कोही नभेट्दाखेरि बोका सामने पऱ्यो र बोकासँग पर्दाखेरि त्यसले त्यस्तो गरेर त्यो एउटा कमिक एउटा टाइमिङ त्यस्तै कमिक त्यस्तै मिलाएर त्यो सिन चाहिँ एउटा इन्ट्रेस्टिङ बनाइएको हो।
ओके, हरिया जति फिल्मी किरो थियो नि त्यति नै तपाईँ कामेश्वर चौरासिया चाहिँ त्यति नै फिल्मी किरो हो पहिल्यैदेखि?
मलाई फिल्म सुरुदेखि मन पर्थ्यो सर। म कस्तो भनेदेखि म लगभग तपाईँको 4-5 क्लास यस्तै म वीरगन्जमा आउँदाखेरि पढ्थेँ। म 4-5 क्लास जतिमा पढ्दाखेरि नै मैले फिल्म हेर्न अवसर पाएँ। त्योभन्दा अगाडि मनोरञ्जनको साधनहरू मेरो गाउँमा नाच, रामलीला यस्तो टाइपको मनोरञ्जनको साधन हुन्थ्यो।
है।
त्यसको लागि हामी दसैँ कुर्नु पर्थ्यो। दसैँमा एउटा इन्डियाबाट टोली आउँथ्यो। एक महिनासम्म हाम्रो गाउँमा रामलीला गरेर पुरा तपाईँको रामायणको पुरा सुरुवातदेखि लिएर अन्तिमसम्म त्यो प्ले हुन्थ्यो।
ओके।
एक महिना राति राति हुन्थ्यो प्ले। हाम्रो गाउँको मान्छेहरू उहाँहरूलाई प्रत्येक दिन अलग अलग घरले उहाँको लगभग 60-70 जनाको टिम हुन्थ्यो, सबलाई खुवाउने, आज मेरो पालो भोलि तपाईँको पालो पर्सि त्यसरी अनि एक महिनासम्म पाल्थ्यौँ। जाने बेलामा गाउँतिरबाट गाउँको पुरै गाउँले सम्मानको साथ दक्षिणा, मतलब पारिश्रमिक भनौँ, दक्षिणा भनौँ, सिधा भनौँ, चामल दालदेखि लिएर सब कुराहरू दिएर पठाउनुहुन्थ्यो त्यो टोलीलाई।
ए टोलीलाई
उहाँहरूको मूल कमाइको बाटो नै त्यही थियो त्यो टोलीको। बडा आज पनि मलाई याद छ उहाँको फेस, सबजनाको फेस मलाई याद छ।
है।
अब धेरै भइसक्यो लगभग मैले नभेटेको उहाँहरूलाई। त त्यो मनोरञ्जनको साधन थियो।
अहिले पनि आउनुहुन्छ?
अब त कमै भइसक्यो। अब त यो म इन्टरनेटको जमानामा अब यस्तो कुराहरूलाई त अब बिरलै देख्न पाइन्छ।
ओके ओके, अनि
कुनै कुनै बेला यसो स्क्रोल गर्दाखेरि त्यस्तो वाराहरू आउँछ अनि त्यो नेस्टाल्जिक हुन्छ, रिकल हुन्छ, नेस्टाल्जिक हुन्छ।
रिकल हुन्छ, नोस्टाल्जिक हुन्छ। ओके
अनि म चाहिँ कस्तो भन्दा गाउँमाबाट बिलङ गर्ने हो, वीरगन्जको पनि ब्याक गाउँमा। अनि त्यहाँबाट मेरो स्कुल चाहिँ लगभग तपाईँको 3 किलोमिटर जति पर्थ्यो। म 3 किलोमिटर तपाईँको बच्चैदेखि सहर गएर पढेर फेरि फर्केर आउँथेँ म।
ओके।
अनि स्कुलमा त्यहाँ पढिसकेपछि सहरको साथीभाइहरूसँग अब त्यो क्लासमेटहरूसँग चिनाजानी भएपछि उनीहरूले फिल्मको कुरा गर्ने, अनि म उहाँहरू फिल्मको कुराहरू गर्ने, म चाहिँ फेरि कनेक्ट चाहिँ कस्तो हुन्थ्यो रामायणमा जसरी त्यो चाहिँ कनेक्ट गर्न नि इन्ट्रेस्टिङ लाग्न थाल्ने। अनि म पनि देखा न त, म पनि हेर्छु नि त फिल्म भनेर। अनि 2 रुपियाँ लाग्छ त्यहाँ फिल्म हेर्न। त्यति बेलासम्म कस्तो भन्थ्यो भिसिआरको जमाना आइसकेको थियो। अनि ठ्याक्कै हाम्रो स्कुलभन्दा 1-1.5 किलोमिटर अगाडि यता माइस्थान चोक थियो, त्यहाँ भिडियो चलाउँथ्यो। सिनेमा हल पनि थियो वीरगन्जमा, तर भिडियो चाहिँ इलिगल रूपमा चलाइन्थ्यो। पुलिसले छापा पनि मार्थ्यो, भागाभाग हुन्थ्यो। अनि 2 रुपियाँ टिकट हुन्थ्यो। अनि त्यहाँबाट मैले फिल्म हेर्न अवसर पाएँ है।
ओके।
अन्त स्कुल बङ्क गर्ने अनि फिल्म हेर्न जाने। अनि मलाई बडा इन्ट्रेस्टिङ, पढाइभन्दा राम्रो त्यो लाग्न थाल्यो। त्यहाँ चाहिँ कहानी छ, मतलब छ, बसिया छ, रमाइलो छ होइन, डायलगबाजी छ, ड्रामा छ होइन।
रमाइलो छ होइन?
हेर्दा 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 लगभग म मेरो 7-8 क्लासमा पढ्दाखेरि मैले लगभग धेरै फिल्म हेरिसकेको थिएँ। कुनै पनि फिल्म बाँकी थिएन, ब्ल्याक एन्ड व्हाइटदेखि लिएर मतलब जे जस्तो फिल्महरू पाएँ। कुन फिल्म हो अब न कसैले मतलब कि अब चिनाएको छ न कुनै एक्टरलाई चिनाएको छ। त्यो हेर्दा हेर्दा यो फलाना एक्सको नाम यो हो, चिलानाको नाम यो हो, त्यो हुँदा हुँदा यो भिलेन हो, यो हिरो हो, यो हिरोइन हो, यसरी हुँदा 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 अनि त्यसरी भयो सर। पढाइ पनि त्यसरी बिगाडियो। अनि त्यसपछि फेरि के भयो भनेदेखि साहित्यको किताबहरू पनि फेला पर्न थाल्यो। एक समयमा एसएलसी दिइसकेपछि साहित्यको किताबहरू, मेरो ठुलो बुवा हुनुहुन्थ्यो क्याम्पसमा, प्रिन्सिपल हुनु के अरे टिचर हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो, ठाकुराम क्याम्पस छ वीरगन्जमा। अनि लाइब्रेरीबाट उहाँ चाहिँ किताब घरमा लिएर आउने त्यति बेला। त्यो बेलासम्ममा हामी चाहिँ हुर्केको चाहिँ कस्तो भनेदेखि रेडियो थियो, पानासोनिक रेडियो घरमा, अनि रेडियो नेपाल थियो, अनि सिलोङ पनि आउँथ्यो, त्यो रेडियो सिलोङ, त्यो बिबिसी, यो सब कुराहरू चल्थ्यो, सब चल्थ्यो त्यति बेला।
ए ओके।
अनि बाँकी समय खाली भएपछि किताबहरू हुन्थ्यो। अनि उहाँको किताब पढ्ने बानी, उहाँ किताब लिएर आउनुहुन्थ्यो अनि पढ्नुहुन्थ्यो, छोडेर फेरि जानुहुन्थ्यो। अनि फेरि फर्केर आएर किताब सकाइसकेपछि त्यो किताब फेरि हेर्न पाइँदैन थियो, लगेर फर्काइदिनुहुन्थ्यो लाइब्रेरीबाट आएको बुकहरू। म स्कुलबाट फर्केर आएपछि खाजासाजा खाएर त्यो किताब हातमा पर्थ्यो अनि म पढ्न बस्थेँ त्यो किताबहरू।
यस।
मलाई इन्ट्रेस्टिङ लाग्थ्यो त्यो कथा कहानीहरू हुन्छ नि, यो दुनियाँभन्दा फरक दुनियाँहरू, काल्पनिक दुनियाँहरू,
त्यहीँ हराउनुहुन्थ्यो।
त्यही हराइन्थ्यो त मजा आउँथ्यो, त्यो एकदम आनन्द आउँथ्यो। घरको यो गाउँको यो फलाना, अब त गाउँको माहौल घरको माहौल त्यो अलिकति हुन्छ नि, अब त्यो मन पर्न छोड्ने क्या, कल्पना एकदम सिनेमाकै दुनियाँ बढी।
त्यो सिनेमाकै दुनियाँ बढी मनपर्ने। ए ओके।
गाउँमा फुलबारी थियो, आँपको बगैँचाहरू थियो। आँपको बगैँचामा गइसकेपछि त्यहाँ अब माटोमा भन्छ नि कुद्ने फान्ने चोट नलाग्ने ठाउँहरूमा त्यसरी उयो गर्ने, बालुवाको खोलाको किनारमा साथीभाइहरू पनि त्यस्तै भइसकेका थियो। जुन साथीहरू मसँग, मेरो गाउँको साथीहरू, उनीहरूले फिल्म नहेरे पनि लगभग मेरो डायलग, मैले मारेको डायलगहरू टिपेर मलाई त्यो डायलग मार्ने सुनाउने होइन, त्यो वाला टाइपको त्यस्तो उनीहरू पनि फिल्मै भइसकेका थिए।
ओके।
त्यो टाइपको कुराहरू हुन थाल्यो। अनि इन्ट्रेस्ट त्यसमा त्यहाँबाट सुरु भएको, त्यो माहौल एउटा पायो, त्यो एउटा इन्ट्रेस्ट भयो सिनेमाहरू हेर्न थालिसकेपछि।
त्यो सिनेमाहरू हेर्न थालिसकिसकेपछि
तर मनमा त्यस्तो थिएन कि सिनेमामा म काम गर्छु, त्यस्तो अभिनेता बन्ने चाहिँ थिएन,
अभिनेता बन्छु भनेर। तपाईँ नि अभिनय गर्नकै लागि जन्मिया जस्तो लाग्छ कि?
होइन, त्यस्तो मलाई लाग्दैन
भनेको हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँलाई अरू कुनै प्रोफेसन सुहाउँदैन, तपाईँ अभिनेता नै हो, तपाईँ क्यारेक्टरहरूमा बाँच्नको लागि जन्मिया मान्छे हो भन्ने जस्तो लाग्छ। अनि यो हुनको लागि चाहिँ तपाईँलाई कहिलेदेखि चाहिँ फिल भयो कि ए म अभिनयमा जानुपर्छ, अथवा कसरी जुर्यो एक्टिङमा आउने अवसर, अथवा यो सिनेमाको दुनियाँमा कसरी इन्ट्री मार्नुभयो तपाईँले?
सर।
ओके, लिनुहोस् लिनुहोस्, कफी लिनुहोस्।
मेरो बुझाइ चाहिँ के छ भनेदेखि रुचि तपाईँको जुन कुरामा छ नि त्यो यति बदमास कुरा हो सर, यति बदमास कुरा हो कि त्यसले तपाईँको अरू कुनै ठाउँको लायक छोड्दैन सर,
छोड्दैन हो।
अरू कहीँ टिक्नै दिँदैन कि, अरू कुनै लायकै रहन दिँदैन जस्तो लाग्छ कि मलाई है। त्यो अब यस्तो जस्तो कस्तो भनेदेखि यो प्लान्ट छ, यो प्लान्ट यदि सानो सानो ढुङ्गामा छ कस्तो सुन्दरता छ, यो ठुलो ठुलो ढुङ्गामा गएर थिचिएको भए यो कतै न कुनै भनौँ न एउटा ढुङ्गाबाट यति मात्रै पात निस्केको भयो त्यसको, यतिले काम चलाउँछ क्या त्यो प्लान्टलाई। यसले सनबाट पाउने ऊहरू लिएर होइन त्यो पोषणहरू दिएर आउँछ, बिस्तारै बिस्तारै अर्को कापबाट अर्को निस्किन्छ, अर्को पात निस्किन्छ, निस्किँदै निस्किँदै जति थिचिएको छ त्यति थिचाएको छ, जति बढ्यो त्यो माथि आउँछ, त्यसले अब फल दिन्छ फुल दिन्छ भन्ने कुराहरू त्यो प्रकृतिको नियम हो, त्यसलाई होइन त्यो छेकेर छेकिँदैन। अनि यस्तै ढुङ्गाहरू लाइफमा अब कस्तो भनेदेखि अब हाम्रो गाउँतिरको कस्तो भनेदेखि अब ठुलो भइसकेपछि कमाउनुपर्छ, पैसा ल्याउनुपर्छ, घरमा घर चल्नु पर्यो होइन, बिहे गर्नु पर्यो, यो सब कुराहरूले म्याने राख्दो रहेछ एउटा सामाजिक प्रक्रियामा त्यो बाँधिनको लागि होइन।
यस। हो।
नबिग्रियोस्, नबिग्रिनुको कारण चाहिँ कसो, घरमा यसको बिहे गरिदियो भने बिग्रिँदैन, यताउता जाँदैन, दायाँ बायाँ केही हुँदैन, कमाएर ल्याउँछ, घर पाल्छ, बच्चा जन्माउँछ, हुर्काउँछ, पढाउँछ, यही एउटा रुटिन वाइज लाइफ जसरी चल्दै आएको छ त्यो एउटा सिलसिलेवार थियो। त त्यो पनि मलाई ढुङ्गा जस्तो लाग्ने क्या, त्यो थिचिदिएको ढुङ्गा जस्तो लाग्ने, ठिक छ। अर्को ढुङ्गा मलाई के लाग्यो भनेदेखि म जुन काम गर्दा नि फेलियर भइदिने क्या।
ए ओके।
म यो फिल्ममा आउनुभन्दा अगाडि म धेरै पापड बेलिसकेको थिएँ, भनेको कस्तो भनेदेखि म धेरै काममा हात लगाइसकेको थिएँ, धेरै काममा फेल भइसकेको थिएँ म।
भनेको
लगभग यस्तो लाग्छ कि दुनियाँको कुनै यस्तो काम छैन कि मैले गरेको छैन जस्तो लाग्छ मलाई कुनै कुनै बेला।
सबै काम गर्नुभयो लगभग।
लगभग एउटा मतलब त्यतिसम्मको क्वालिफाइड, मतलब जुन जति छ, म त्यति बेला इन्टरसम्म थिएँ। म इन्टर पास भएकोले कति पाउँछ, मार्केटिङको काम पाउँछ, मार्केटिङ गरेको छ होइन, यस्तो बेच्नु पऱ्यो त्यो गरेको छ, कुनै सुपरभाइजरको काम गरेको छ, कुनै बेला लेबरको काम गरेको छ। मलाई अब जति पनि त्यो इर्द गिर्दमा इन्डस्ट्रियल एरिया हो मेरो, अनि त्यहाँ हुने कामहरू, कामको कमी थिएन, तर त्यहाँ जे गर्दा पनि मनै नलाग्ने छ। 1 महिना, 2 महिना, 3 महिना बढी से बढी साला यस्तो पनि काम हुन्छ, यो पनि जिन्दगी हो ह्याट भन्ने टाइपको कुराहरू मनमा आइदिने क्या।
ओके।
बाध्यताले नछेक्ने क्या मलाई, म बाध्य छु, बाध्य भएर काम गर्छु, मलाई त्यो कुराको फिल नहुने क्या, होइन यो होइन मेरो लागि यार, यो सक्दिनँ कि, यो मबाट बन्दै बन्दैन, मबाट हुँदै हुँदैन यो काम भन्न लाग्ने के, बिग्री पनि हाल्ने, कामै बिग्रिहाल्ने, कतिपय ठाउँबाट त निकाली पनि दिने क्या, ब्याक तसँग हुँदैन यस्तो कामहरू, कहाँबाट लिएर आयो, लिएर पुर्याइदिने मान्छेलाई पनि गाली खानु पर्ने, त्यो वाला टाइपको कन्डिसन थियो।
भन्ने लाग्ने। ओके।
मतलब कुनै कुनै बेला फेरि त्यसलाई सबभन्दा दुनियाँको ठुलो मूर्ख मै हो जस्तो लाग्छ यार, एउटा सानो काम भइरहेछ डेली, मतलब कि 5 मिनटमा सिक्ने कामलाई मैले 1 महिनासम्म गर्दा पनि मसँग त्यो सक्सेस भइरहेको छैन भने के हुन्छ मसँग भन्ने कुराको यो वालाहरू। अनि के गर्ने त भन्दाखेरि अब चारैतिरबाट मतलब कि हारिसकेपछि हुन्छ नि, काठमाडौँ आउने जाने बाटो खुल्यो, काठमाडौँ हेरियो, हेरिसकेपछि पोस्टर,
ओके। फिल्मका पोस्टरहरू।
फिल्मका पोस्टर,
वीरगन्जमा त तपाईँले हिन्दी फिल्महरू मात्र हेर्नुहुन्थ्यो होला सम्भवतः।
हिन्दी फिल्महरू मात्रै, फिल्महरू हेर्न थालियो, नेपाली फिल्महरू काठमाडौँ मतलब फिल्म चल्न थालिसकेपछि सिनेमा हलको अलिकति जब आविष्कार, अब रेडियोबाट अब टेलिभिजन भिडियोबाट अब पर्दामा आइसकेपछि, हुन त अब पर्दामा आउनलाई लगभग पर्दा हेरिसकेपछि, आउनलाई भन्दा नि हेरिसकेपछि, मेरो मतलब कि म त्यो एक्सपिरियन्स गरिसकेपछि जब नेपाली फिल्महरू हेर्न थालियो त्यसपछि मलाई फिल भयो कि यति त यार गरिरहेको, यो त सबभन्दा मजा लाग्ने कामै यही हो, गर्नुपर्ने कामै यो त गर्न सकिहाल्छु यार, यो त गरिहाल्छु म।
ओके। काठमाडौँ आएपछि। ओके। म यो गर्न सक्छु भन्ने लाग्यो।
मलाई कस्तो भनेदेखि यो गर्नको लागि न मलाई सङ्कोच लाग्ने, न मलाई अप्ठ्यारो लाग्ने, न मलाई लाज लाग्ने, यो चाहिँ गर्नको लागि। बाँकी दुनियाँको जति पनि लिगल कामहरू छ, जति पनि जायज कामहरू छ, त्यो सब गर्न, इभन पूजापाठ गर्न नि मलाई लाज लाग्ने क्या, तर एक्टिङ गर्न लाज नलाग्ने सर,
एक्टिङमा फेरि जे पनि गर्न पनि नलाज नलाग्ने।
नलाग्ने है। त्यो एउटा त्यस्तो मतलब कि सोच आउने क्या, ठिक छ एकचोटि ट्राई गरौँ, आजमाउँ, गरौँ भन्दाखेरि अब रामलीलाहरू गरेको देखेको त्यो एक्सपिरियन्सहरू छँदै थियो।
तपाईँलाई त्यो रामलीलामा पनि कहिलेकाहीँ म पनि क्यारेक्टर हुन पाएको भए हुन्थ्यो भन्ने लाग्थ्यो?
पाएको मलाई पठाउँथेँ, मलाई म पनि भन्थेँ उहाँहरूलाई जसले पनि मलाई पनि मलाई पनि राख्नु त्यहाँ, म पनि हेर्नु। अनि कुनै बेला त्यो बानर सेनाहरूमा त्यो हुन्छ नि हनुमान बाँदरहरू त्यो ढुङ्गा बोक्ने, त्यो ब्रिज बनाउँदाखेरि राम सेतु बनाउने बेलामा त्यो वालाहरू, त्यस्तो वाला एक्सपिरियन्सहरू
ए हो, त्यस्तो क्यारेक्टरहरू गर्नुभयो।
त्यस्तोहरू मतलब गर्न पाउने।
ए पाउने, ए ओके, ए ओके,
गाउँको अरू अरू केटाहरूलाई पनि अब हुन्छ नि रामलीलाको ठुलो सेट हुन्थ्यो, अनि उहाँहरूको सीमित अब सेना नै बनाउनु राखेको त सेना त अब 150 जना देखाउनु पऱ्यो भन्दाखेरि गाउँको बच्चाहरू यताउता सब बाँदर भनेर, अनि त्यस्तोमा म पनि पर्ने।
पऱ्यो।
अरू यसरी हुँदा हुँदा जुन लक्ष्मणजी हुनुहुन्थ्यो हाम्रो त्यो मेन उहाँको सञ्चालक, उहाँ आफै पनि कमालको एक्टर हुनुहुन्थ्यो। उहाँ राजा दशरथ भन्दाखेरि राजा दशरथ बनिदिने, रावण भन्दाखेरि रावण देखिने उहाँमा, होइन, मल्टी क्यारेक्टर गर्नुहुन्थ्यो उहाँ।
ओके, ए ओके, मल्टी क्यारेक्टरहरू गर्नुहुन्थ्यो। ए
उहाँ चाहिँ लगभग तपाईँको त्यो बेला उहाँको उमेर म भेट्दाखेरि मेरो होस हवासमा आउँदाखेरि उहाँ चाहिँ 60 मतलब कि प्लसमा हुनुहुन्थ्यो, मिड 60 या 60 प्लसतिरको हुनुहुन्थ्यो। चाम उहाँको त्यो हुन्छ नि त्यो फेस हेर्दाखेरि, त्यो आवाज सुन्दाखेरि यस्तो लाग्छ कि कुनै स्पिरिचुअल। म साधु सन्तसँग सङ्गत पनि भएको छ मेरो, म बसेको छु त्यो सर्कलमा।
ओके,
साधु सन्त भन्दा नि मलाई कस्तो भन्दा एक्टरसँग भेट्दाखेरि मलाई त्यो साधु सन्त लाग्ने सर, साधु सन्तलाई भेट्दाखेरि मलाई हरिया लाग्ने क्या, यिनीहरू पनि हरिया नै हो, यो हरिया नै हो, यिनीहरू पनि भेष मात्रै चेन्ज छ, यिनीहरू पनि हरिया नै हो जस्तो लाग्ने। तर एक्टरसँग बस्दाखेरि त्यो हरिया भए पनि मलाई त्यो एकदम सन्त लाग्ने क्या,
ओके। एक्टरहरू चाहिँ हरिया भए पनि सन्त लाग्ने, जतिसुकै हरामी होस्।
सन्त लाग्ने मलाई, जे भए पनि।
ओके, तर साधु सन्त भेट्दाखेरि चाहिँ यिनीहरू भित्रभित्र त हरामी नै छन्,
त्यो बोली वचन त्यो हुन्छ नि त्यो विकृत, त्यतिसम्म त म अध्ययन गरिनँ, तर यो वैराग आउनुभन्दा वैराग आउनुमा कस्तो हुन्छ भनेदेखि अब हुन्छ नि सब कुराबाट विरक्त भइसकेपछि वैराग आउने कुरा हो।
यी सब देखावटी हुन् भन्ने लाग्ने।
तर मलाई भेटिसकेपछि अब फलाना मभन्दा अब जोगी भेट्दाखेरि एउटा जोगीले अर्को जोगीको बारेमा कुरा गर्दाखेरि त्यो आत्मसात नगरेको देखियो क्या, उसलाई पनि आत्मसात नगरेको, आफै चाहिँ मै ठुलो हुँ होइन, त्यसलाई त्यो थाहा छैन मलाई यो थाहा छ भन्ने कुरोको त्यो बखान गर्दाखेरि त्यो मलाई हरिया लाग्ने क्या त्यो।
ओके,
अब एक्टरसँग भेट्दाखेरि एक्टर अब एक्टरै हो नि, आफूलाई ठुलो भनोस् आफूलाई सानो भनोस्, त्यो एक्टिङ गरिरहेको छ जस्तो लाग्ने क्या, उसको बोलीमा ट्रिक छ, जादु छ यसको बोलीमा, त्यो लाग्ने कि।
ओके। तपाईँलाई कुन क्यारेक्टर गर्न मन लाग्थ्यो त्यति बेला रामलीलामा?
अनि म त बच्चै थिएँ, मलाई बाँदर सेना त्यो बाँदरै हुनु राम्रो मन लाग्थ्यो मलाई, त्यही ठिक थियो।
त्यही ठिक थियो तपाईँको लागि भनेको अरू कुनै क्यारेक्टरसँग कुनै लोभ थिएन,
उपद्र म त समझ नै थिएन कि।
समझ नै थिएन। ओके ओके, तपाईँ काठमाडौँ आउनुभयो अनि
अनि यो सब कुराहरूबाट ज्ञात भयो, थिएटरहरूबाट पनि परिचित भइयो, देखियो। यहाँ चाहिँ अब
थिएटर पनि सुरु गर्नुभयो सुरुमा?
सुरुमा होइन, सुरु गर्दाखेरि पनि जोइन सिक्नको, सिक्ने के मतलब के हो त यो एउटा परिमार्जित रूपको कुराहरू जहाँ लाइट छ, प्रोसिनियम छ, यस्तो कालो पदार्थ मान्छे क्यारेक्टर एक्टरहरू आउँछ।
ओके, सिक्नको लागि। तपाईँलाई त्यो चाहिँ कसरी थाहा भयो कि थिएटर पनि हुन्छ भनेर?
त्यति बेला पब्लिसिटी तपाईँको यो पत्रिकाहरूबाट हेर्दाखेरि, यो पत्र पत्रिकाहरूबाट यो अनि त्यहाँ चाहिँ हेर्दाखेरि त्यो चाहिँ यो विकसित रूप हो, यहाँ चाहिँ पढे लेखेको मान्छे चाहिँ यहाँ चाहिँ छन्, यहाँ जो मान्छेमा ज्ञान छ, जसले बुझ्दो रहेछ, एउटा दृष्टिकोण छ योसँग यो हेर्नलाई, बुझेको छ, संसार बुझेको छ, जीवन बुझेको छ, जीवन्तता छ यो कुरामा।
ए
अनि यो कुराहरू चाहिँ मलाई सबभन्दा बढी भनौँ न, मतलब कि त्यो एउटा होइन, मतलब कि मलाई त्यो कुराको ज्ञातै थिएन कि होइन, यति गर्नको लागि यतिसम्म चाहिँदो रहेछ, यो त चाहिन्छ भाइ।
अट्र्याक्सन भयो। ए ओके ओके।
एउटा डक्टर बन्नको लागि तपाईँले डक्टरी पढेर मात्रै हुन्छ, इन्जिनियर बन्नको लागि इन्जिनियरिङ पढेर मात्रै हुन्छ, तर एक्टर बन्नको लागि तपाईँलाई सब कुरा चाहिन्छ। अब तपाईँ कसरी गर्नुहुन्छ सब कुरो तपाईँले सिक्नै पर्छ। एक्टर बन्नको लागि लगभग सब कुरोको ज्ञान तपाईँले
पाउनै पर्यो।
पाउनै पर्यो, थाहा हुनै पर्यो क्या।
अनि सिक्नुभयो विश्वासिलो पारामा, त्यो फेक देखिन पनि भएन, फेरि देखियो भने त फेरि क्यारेक्टरमाथि अथवा एक्टरमाथि नै शङ्का उत्पन्न भइहाल्छन्, देखा परिहाल्छ ठाउँको ठाउँ।
त्यो पनि विश्वासिलो पारामा फेरि भएन, त्यो देखा परिहाल्छ। त्यो त
ओके, सिक्न थाल्नुभयो त्यसपछि,
खोज सिक्नुभन्दा पनि खोज्न थालियो कुराहरू कि मेरोमा यो कुराहरू हुन्छ कि छैन, मतलब छ कि छैन, हुन्छ कि हुँदैन, म यसलाई लियो भने हुन्छ कि हुँदैन।
खोज्न थाल्नुभयो सुरुमा। छ कि छैन? ए ओके।
त यो कुरोले मलाई धेरै मौन बनाइदियो सर। म त्यसपछि अज्ञानी छु, मलाई केही थाहा छैन, मलाई धेरै मौन, अनि म एकदम अब्जर्भेसन मेरो अलिकति त्यस बेलादेखि स्टार्ट भयो कि म हेर्न थालेँ, सब कुरोलाई हेर्न मात्रै थालेँ, म सिक्न थालेको।
सबै चिजहरू।
लगभग जति भेटेसम्म, भ्याएसम्म, देखेसम्म सब कुरा त कहाँ देख्न पाइन्छ, संसार त भौकाल छ।
अनि तपाईँले थिएटर जोइन गर्नुभयो कि भएन? लुटभन्दा अगाडि थिएटर जोइन गर्नुभएको थियो तपाईँले सम्भवतः?
थिएटर मतलब सङ्गत अगाडि पछाडि हिँड्दै बुझ्दै हेर्दै होइन, अब त्यो सिक्दै समय चाहिँ लाग्यो, समय लाग्यो त्यस्तै कुराहरूमा।
सङ्गत मात्र थियो, समय चाहिँ लाग्यो। तपाईँको पहिलो सिनेमा मैले रिसर्चले भ्याएसम्म लुट।
त्योभन्दा अगाडि चाहिँ कस्तो भनेदेखि एउटा टिभी सिरियल थियो, हाम्रो टिम भन्ने थियो, भूषण दाहाल सरले डिरेक्सन गर्नुभएको थियो, त्यो सिरियल थियो, त्यसमा थोरै अनि त्यहाँबाट अलिकति मार्क भयो।
ए ए
अनि त्यसपछि लुट नै हो क्यामियो, त्यसमा दायाङ राईसँग एउटा सिनमा गर्न अवसर पायो।
हो लुट गर्नुभयो। त्यो तपाईँको लागि पहिलो सिनेमाको अनुभव चाहिँ कस्तो थियो? होइन, तपाईँले सिनेमा हेरेर आएको मान्छे, हेरिरहेको, अब हुन त सिरियल गरेर पनि अलिअलि अनुभूति गरिसक्नु भएको थियो होला, तर आफैलाई ठुलो पर्दामा देख्दैछु मैले भन्ने पनि भयो। र फेरि फिल्म रिलिज भइसकिसकेपछि मलाई लाग्छ सम्भवतः त्यस बेला विकास बोर्डको अध्यक्षले चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ सङ्कटकालको घोषणा गर्न लाग्नु भएको थियो। त्यसपछि लुट रिलिज भएपछि फिल्म इन्डस्ट्री फेरि चलायमान भएर लुटले नै फिल्म इन्डस्ट्री जोगाएको भनेर भनिन्छ र केही आर्टिकल्सहरू पनि अहिले हेरिन्छ भनेको लुट त्यस्तो साबित भयो। र त्यो क्यारेक्टर कसरी पाउनु भएको थियो तपाईँले?
त्यो क्यारेक्टर सर त्यसमा अब त्यो सरसङ्गतबाट अब त्यसमा सब चिने सौगात दाई हुनुहुन्थ्यो, प्रवीण दाई हुनुहुन्थ्यो, उहाँहरूले यो कसले गर्छ त भन्दाखेरि यसलाई तिमीले गरिदिन्छ भन्ने टाइपको कुराहरू आएको थियो। अनि त्यसबाट ल फोन आयो, अनि त्यो सङ्गतबाटै जस विश्वास गर्नुभयो कि यसले यो क्यारेक्टर चाहिँ एउटा चाहिँ गर्न सक्छ भन्ने कुराहरू।
गर्न सक्छ भन्ने। पहिलोचोटि आफूलाई सिनेमाको ठुलो पर्दामा देख्दाखेरि कस्तो अनुभूति थियो सम्झिनुहुन्छ?
सुखान्त, एकदम सुखान्त सर, आत्मसन्तुष्टि, चलो यति त भयो भन्न सकियो क्या।
अगाउँजी भए जस्तो, एउटा तिर्खा लागेको प्याक प्याकी भएको मान्छेले पानी पाए जस्तो भयो।
त्यो चाहिँ अब यसो त्यही भन्न सक्नुहुन्छ यसलाई।
सन्तुष्ट त मान्छे त्यति बेलै हुन्छ फेरि,
त्यसपछि लगभग मैले
मरुन्जेल तिर्खा लाग्दा पानी पायो भने सन्तुष्ट हुन्छ नि त।
सन्तुष्टि के कुरामा भनेदेखि मैले भनेको, मैले सोचेको, मैले चिताएको पुर्याएँ भन्ने टाइपको कुराहरू भएको हो सर।
तपाईँले घरतिर पनि फोन गरेर सिनेमा हेर भन्नुभयो अथवा कसरी के केही अब त्यति बेला फेरि त्यो के?
होइन, लुट त सर्वव्यापी रूपमा चल्यो, नेपालभरि नै चल्यो, विदेशतिर पनि चल्यो, प्रत्येक नेपालीले हेर्नु भएको फिल्म हो।
हो हो
लगभग 3 करोड नेपाली जति हुनुहुन्थ्यो लगभग सबले हेर्नु भएको हो त्यति बेला।
हो
अनि त्यो मास फिल्म बन्यो। अनि त्यो फिल्ममा मेरो सर्कल, मेरो सरसङ्गतले हेऱ्यो, जसले मलाई पत्याएको थियो, जसले मलाई उपहास पनि गरेको थियो कि ठिक छ फिल्म गर्न गर्छस्, ल ठिक छ गर्न त, हेरौँ न त, त्यो उपहास उडाउनेहरूलाई पनि हेऱ्यो। अनि हेरिसकेपछिको रियाक्सन चाहिँ जा अलिकति मात्रै थियो त तेरो त त्यसमा त के भयो यति थोरै
थोरै मात्र थियो,
थोरै मात्रै थियो भन्ने कुराहरू, त्यतिसम्मको कुराहरू। अनि त्यसले झन् अलिकति होइन अब थोरै होइन धेरै गर्नुपर्छ भन्ने कुराहरू पनि मनमा आउँथ्यो। यतिले त के हुन्छ र, अब थोरै बढाउँ न त, बढ्दै जाउँ न त, त्यो अझै बढ्दै गयो क्या त्यो भोग, त्यो प्याक प्याक जुन भन्नुभयो तपाईँले, त्यो अझै बढ्दै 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 आजसम्म बढ्दै गएको छ, बढ्दै छ, मिट्दै
त्यसपछि छड्केको जोगी पनि राम्रैसँग इस्टाब्लिस भयो।
छड्के मल्टी स्टारमा छड्के चाहिँ त्यो क्यारेक्टर
जोगीको क्यारेक्टर योगी, सरी
योगी, योगेन्द्र यादव।
योगेन्द्र यादव। यो मधेसी मूलबाट आएर नेपाली फिल्म इन्डस्ट्रीमा जम्नलाई कतिको मुस्किल हुँदो रहेछ अथवा कि सहज छ अझै?
सर मुस्किल र सहजको व्याख्या म गर्न सक्दिनँ,
ओके,
यसको हिसाब किताब छैन सर। हेर्नु है, म आफ्नो तर्फबाट मेरो यो यो लगानी भएको छ, यसले मलाई मुस्किल गर्यो भन्न सक्दिनँ म, यो होइन। यो चाहिँ तपाईँको यो कला भन्ने कुरोले धेरै ठुलो डिमान्ड गर्दो रहेछ सर। यसले तपाईँले धेरै कुराहरू चाहिँ सेक्रिफाइस गर्न सक्नुहुन्छ भने मात्रै यो तपाईँको यो एउटा आउन, यो पनि एउटा सन्यास नै हो जस्तो लाग्छ मलाई। त्याग्नु पऱ्यो तपाईँले सब कुराहरू, तपाईँ आफूभित्रको जुन तपाईँको त्यो आकाङ्क्षाहरू छ, इच्छाहरू छ, लोभहरू छ, त्यो कुरोलाई तपाईँले
त्याग्नु पर्यो।
यो यसले अनि मात्रै दिन्छ। यसले म ब्यालेन्स गर्न होइन, मेरो यति लस भयो, म यो यसले मलाई दिएन भन्ने कुरा सोच्न थाल्नुभयो भने हुँदैन जस्तो लाग्छ मलाई।
यस, तपाईँले भनिसकेपछि यो सिनेमाहरूमा जति पनि काम गर्नुभयो यसले चाहिँ तपाईँलाई सन्तुष्टि मात्र दिएको छ सिनेमामा काम गरेपछि?
सन्तुष्टि
केही दुःखहरू पनि दिएको छ?
सन्तुष्टि र दुःखको मैले अघि नै भने नि, म यसमा यो कुरोलाई म व्याख्या गर्न सक्दिनँ।
व्याख्या गर्न सक्दिनँ,
यो मेरो नितान्त व्यक्तिगत इच्छा हो। यो मेरो राम्रो नराम्रो मैले आफै यसलाई मूल्याङ्कन गर्न सक्नुपर्छ, मैले चुकाउनै पर्छ। मतलब कि अब कुनै पनि कर्मको फल राम्रो नराम्रो, अब राम्रो भयो भने मात्रै मेरो, नराम्रो भयो भने मेरो होइन भन्न मिल्दैन सर। तपाईँले गरेको हो होइन, राम्रो तपाईँकै हो, नराम्रो पनि तपाईँकै हो।
तपाईँले एउटा सिनेमामा मेबी पलासमा एकदमै खुङखार भिलेनको क्यारेक्टर गर्नुभएको थियो, जुन देख्दाखेरि त्यो मलाई त्यो एउटा टाइममा मलाई कामेश्वर चौरासियासँग भेट्यो भने म डराउँछु होला भनेको जस्तो त्यो डरलाग्दो क्यारेक्टर थियो एउटा, होइन?
अवसर पाएको थियो।
त्यो अझ घाँटी काटेको सिनहरू अझै पनि याद आउँछ मलाई, चक्कु हानेको सिनहरू, त्यो हुन्छ नि खुङखार क्रूर क्यारेक्टरहरू, र काहीँ एकदम इन्टरटेनिङ होइन, अनि काहीँ खुङखार, काहीँ ठिकै भनेको यो भेरियस टाइपको क्यारेक्टरहरूमा चाहिँ तपाईँलाई हिरो बन्न मन लाग्छ कि भिलेन बन्न मन लाग्छ कि अथवा अलिकति कमिक टाइपको क्यारेक्टरहरू गर्न मन लाग्छ कि कस्तो टाइपको क्यारेक्टरमा बढी?
चक्कु हानेको घाँटीमा, क्रूर एकदम त्यो।
हुन त तपाईँलाई मलाई लाग्छ सबै अझै भएभरको सबै क्यारेक्टर गर्न मन लाग्छ होला, तर अझ बेसी रुचि चाहिँ अथवा बेसी लगाव चाहिँ स्पेसिफिक के कुनै छ?
होइन, स्पेसिफिक मेरो के थियो भनेदेखि देखा पर्नु पऱ्यो क्या, म देख्नु पऱ्यो, मलाई मान्छेले मासले चिनोस् होइन, म देख्नु पऱ्यो, म बाटोमा हिँड्दाखेरि चिनिदियोस् भन्ने कुराहरू।
यस।
अब त्यो अब म खुमखार भएर होस् या फेरि अब त्यो कमेडियन भएर होस्, चाहे अब कुनै एउटा सामाजिक अर्को एउटा त्यो पात्र भएर होस् होइन, मैले अब त्यो चिन्ने कुराहरू थियो। अनि यस्तो अब भिलेन भयो भने नराम्रो भन्छन्, हिरो भयो भने राम्रो भन्छन् भन्ने कुराहरू चाहिँ त्यो पनि दिमागमा थियो कतै कतै। अब यसो हेर्दाखेरि हिरो बन्ने भन्दाखेरि हिरो बन्ने केही मतलब के हुन्छ नि सुरुमा होइन, देखा पर्नु पऱ्यो भन्दाखेरि सबको मतलब लेमेनहरूको सोचाइ भन्दाखेरि हिरो बन्न खोजिरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूको डेफिनेसन चाहिँ त्यो हुन्थ्यो। म फिल्ममा जान्छु भन्ने बित्तिकै हिरो बन्न खोजिरहेछ भन्ने कुराहरू होइन।
ओके।
अब त्यति बेलासम्म मलाई पनि कला एउटा हुन्छ नि त्यो आर्टिस्ट, कलाकार र एउटा हिरोको डेफिनेसन मलाई पनि त्यति राम्ररी थाहा थिएन होइन। बिस्तारै बिस्तारै के थाहा भयो भने प्रत्येक मान्छे हिरो हो होइन, प्रत्येक मतलब कि संसारको सब मान्छे हिरो हो,
हरेक मान्छेभित्र एउटा हिरो हुन्छ।
हिरो हुन्छ है। यो कुरा जब ज्ञात भयो कि हरेक मान्छेभित्र एउटा हिरो हुन्छ, त्यो यो बाउ हुनसक्छ, दाई हुनसक्छ, भाइ हुनसक्छ, चाचा मामा, शैतान हुनसक्छ, मतलब त्यो म त अब भनौँ राक्षस त हुन सक्दैन, तर एउटा दाई म हुँ तर म राक्षस हुँ भन्दाखेरि त्यो भाइको लागि मेरो भाइले मेरो लागि राक्षस भन्छ भनेदेखि त कतिसम्मको सोच्यो होला त्यसले त, मतलब कि होइन मेरो के देख्यो होला त, त्यो राक्षसी गुणहरू के देख्यो होला त भन्ने कुरा भन्ने होइन।
रावणभित्र पनि हिरो थियो।
भन्दाखेरि मलाई यो कुराहरू नकारात्मक कुराहरूमा मतलब कस्तो भन्दाखेरि जब म पलास गरेँ सर, पलासमा मलाई अब क्रिसा म्यामले भिलेनको रोल दिन्छु भनिसकेपछि मलाई आश्चर्य लागेर आयो। म मेरोमा देखिन्छ र त्यो कुराहरू देखिन्छ तपाईँमा त्यो कुराहरू, तपाईँको आँखा छ कमिना छ तपाईँको आँखा भन्नुभयो। उहाँ अब स्त्री हुनुहुन्छ, अब एउटा स्त्रीले पहिलोचोटि मेरो आँखा कमिना छ भन्दाखेरि मैले कुन दृष्टिकोणले उहाँलाई हेरेको छु कि उहाँले मलाई यसरी जज गर्नुभयो भन्ने कुराहरू पनि मेरो मनमा आयो होइन। हो अब प्राय ल म केही बोलिनँ, अब कसरी भन्ने त, म कसरी अब आफूले सफाइ के रियाक्ट गर्ने त?
के रियाक्ट गर्ने, खतरा भन्ने, अब म खतरा भन्ने कि अथवा हरामी भन्ने सोच्ने भन्ने भयो।
तपाईँले त्यसरी सोच्नु भएको छ भनेदेखि म चरित्रमा त्यसरी आउन सक्छु भने ल ठिक छ, ल ठिक छ, ओके म स्वीकार्छु, मेरो आँखामा त्यस्तो देखिन्छ डेडली, मतलब एउटा देखिन्छ क्रूरता देखिन्छ मेरो आँखामा, म हेरिदिएँ भने मान्छे डराउन सक्छ त भन्ने कुराहरू आयो क्या। भने सक्छ, तपाईँ डराइदिनुहुन्छ, मलाई डर लाग्छ तपाईँको आँखाबाट भन्ने कुरा। मेरो आँखा के बदनियत छ भनेर, बदनियत छैन तर अर्कै छ भन्ने टाइपको कुराहरू आयो। अनि रेखा थापाजीसँग मेरो भेट भयो त्यही बेलामा। रेखा थापाजी अब सिनियर एक्टर, उहाँ अब त्यत्रो गरिसक्नु भएको छ, म अब फर्स्ट टाइम भेट भइरहेछ। त्यो कुराहरू रेखा थापाजीसँग काम गर्न भने अलिकति असहजताको कुराहरू, त्यो डर, त्यो भएको कुराहरू, केही नराम्रो भइएला कि कुनै अर्को मिनिङ जाला कि के, अब कसरी पनि जसरी पनि त्यसरी भयो। पात्र थियो तपाईँको वेश्यालय चलाउने दलाल, भडुवा, भडुवा भन्छ हाम्रोतिर, पुरा वेश्यालय चलाएर बसिरहेको छ, किनेर ल्याएको छ, मनमर्जी गरेको छ, स्त्रीहरूमाथि चलाएको छ।
दलालको हो।
त्यो एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन गर्दा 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 त्यो क्यारेक्टरहरू म आफै बुझ्न थालेँ कि साला म त देखिरहेको छु यार, यस्तो मेरोमा त आइरहेछ, म त छुँदा पनि कसरी डराइरहेछन्, अब घिनै लागिरहेछ भन्ने टाइपको कुराहरू पनि म छोइदिएँ भने पनि त्यो हुन्छ नि आत्मा पिरोल्ने सर। त्यति बेला म चरित्रमा छु, पात्रमा छु, म सामान्य तरिकाले कुरा गर्दा पनि मान्छेलाई त्यसरी फिल भइरहेको छ भनेदेखि मलाई ला
म खराब छु कि भन्ने चिजले
त्यो मतलब के एउटा हुन्छ नि, म यो गुण पनि देखा पर्न थालिसक्यो मेरोमा भन्ने टाइपमा यसरी म देखिरहेको छु। राम
भनेको क्यामेरा अगाडिमा एक्सनमा मात्र होइन, बिटिएसमा पनि तपाईँसँग डराउन थाले मान्छेहरू।
टाढै टाढै अरू को एक्टरहरू पनि, अरू पनि जस अब लेडिजको एक्टरहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो हेर्दाखेरि मेकअपमा आइसकेपछि हेर्दाखेरि टाढै बस्ने होइन, त्यो बोल्न नआउने। 2 घन्टा 4 घन्टा भइसक्यो एक्लै बसिरहेको छु सेटमा, मेरो टेक छैन, म एक्लै बसिरहेको छु, कोही छेउमा पर्दैन, अरे भाइ के भइरहेछ यो भन्दाखेरि फिल हुन्थ्यो त्यो कुराहरू के अच्छा यो भइरहेछ, यस्तो भइरहेछ, यो अब कस्तो देखिन्छ भन्ने कुराहरू भयो। त्यो कुरा जब टेलरमा आयो, जब देखा पर्यो, त्यति बेला त्यो आँखै मतलब हेर्न लायकको भयो सर। त्यति बेला आँखैबाट बढी कुराहरू भयो,
आँखाले नै गर्यो।
आँखा मतलब कि त्यस्तो भइसकेको थियो।
हो,
रेखा म्यामलाई हेर्दाखेरि रेखा म्यामले पनि हुन्छ नि आँखा नजुधाउने, फर्किहाल्ने टाइपमा, त्यो वाला टाइपमा।
भनेको त्यति डेन्जर भइसक्नु भएको थियो है तपाईँ
डेन्जर म होइन, मतलब त्यो होइन, उहाँले होइन, मतलब कि मेरो को एक्टरले पनि त्यो कथा बुझिसक्नु पाए जस्तो लागेको थियो क्या, यस्तो हुनेवाला छ भन्ने टाइपमा, अब यो यसले यस्तोसम्म गरिदिन्छ कि के गरिदिन्छ कि के भइहाल्छ कि भन्ने टाइपको कुराहरू, मतलब त्यो कुराहरू चाहिँ जस देखिने के त्यहाँ माहौल चाहिँ बनिदिने क्या त्यो।
त्यो क्यारेक्टर त्यही त। ए ओके, ओके। भनेको उहाँसँग काम गर्दाको अनुभवहरू चाहिँ कस्तो भयो, उहाँलाई कस्तो पाउनुभयो
Excellent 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 sir, powerful.
है? ओके, भनेको उहाँसँग काम गर्दाको नि अनुभवहरू मजा भयो। त्यसपछि रेशम फिलिलीले सम्भवतः मलाई लाग्छ रेशम फिलिलीले नै तपाईँको जीवनमा नयाँ आयामहरू ल्याएको थियो। रेशम फिलिली 2015मा भनेको मेबी 2072 सालको वैशाख 11 गते रिलिज भयो।
2022 11 गते, 11 गते
एक दिन मात्र रिलिज भयो र एक दिनमै
अर्थक्वेक
यो 12 गते भूकम्प आयो, एकदम विनाशकारी भूकम्प आयो।
भूकम्प आयो, विनाशकारी।
तर त्यो एक दिनमै फिल्म खतरा ब्रान्ड भयो। भनेको एक दिनमै यत्रो ठुलो ब्रान्ड संसारमा कुनै पनि फिल्म भएको छैन होला, एक दिन मात्र रिलिज भएर नेपालमा भयो र रेशम फिलिली भयो।
नेपालमा भयो सर,
सायद भविष्यमा पनि कुनै फिल्महरू हुँदैनन् होला होइन, यही मात्र हुन्छ होला।
होइन यस्तो सर प्रत्येक
भन्न खोजेको त्यो मास्टरपिस सिनेमा बनेको थियो। अहिलेसम्म पनि मान्छेहरूले किन हरियालाई याद गरिरहेछन् त होइन भनेदेखि यो सिनेमा नै मास्टरपिस थियो, त्यो त्यहाँको क्यारेक्टरहरू मास्टरपिस थियो, त्यहाँको क्यारेक्टरहरू वाइल्ड थियो, त्यो कथा वाइल्ड थियो। अहिले हेर्दाखेरि पनि त्यो के भन्छ त्यो मेबी त्यति बेला बनेको सिनेमा कहाँ हेर्न सकिन्छ र भनेर मैले सोधेको, नसक्नु भने मैले हेरेँ, फेरि पनि हेरेँ। झन् हामी पडकास्ट गर्दैछौँ अथवा फिल्म 2 आउँदैछ भनेपछि त हेर्नु पऱ्यो एकचोटि रिकलिङको लागि पनि भनेर हेरेँ, मजा आयो। भन्न खोजेको टेक्निकल्ली अहिलेको जस्तो, अहिले त एकदम हाई टेक्निकल्ली छ नि त, त्यति बेलाको टेक्निकल्ली विक हुँदाखेरि पनि मेबी कमजोर क्यामेरा थियो होला, थोरै लाइटिङ थियो होला होइन, भव्यता कम थियो होला, तर पनि बवाल थियो।
अहिले नेपाली फिल्म यस सर यस।
रेशम फिलिलीले तपाईँको एउटा जीवनमा नयाँ आयामहरू ल्यायो, त्यसपछि सिनेमाहरू पनि गर्नुभयो। तर सर्टेन टाइम तपाईँलाई तपाईँको करियरको मेबी अब I don't know मैले भन्न मिल्छ कि मिल्दैन, डाउनफल भनेर धेरै ठाउँहरूमा आयो, कामेश्वर चौरासियाको डाउनफल भयो भनेर तपाईँ सर्टेन व्यवसायमा लाग्नुभयो, आफ्नो व्यवसायतिर पनि लाग्नुभयो, अनि त्यसलाई मेबी सम्भवतः त्यसलाई अलिकति गलत तरिकाले प्रेजेन्ट गरिएको थियो कि जस्तो पनि लाग्छ। तपाईँलाई चाहिँ यो फेजहरूलाई जुन एकदम के भन्छ हाइपमा जाँदाको फेज, अनि फेरि लोमा हुँदाको फेज, अनि फेरि माथि चढ्दाको फेज, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ भन्दा म मात्रै होइन कि अरू अरू फिल्डमा जति पनि युवाहरू हुनुहुन्छ जुन सङ्घर्ष गरिराख्नु भएको छ, पढाइ लेखाइ सकेर पढेरै हुन्छ नि पुरै कम्प्लिटली अब पास आउट भएर केही दिनको वर्क एक्सपिरियन्स लिएर जब आफ्नोमा त्यो स्टार्टअप गर्नुहुन्छ है, उहाँहरूको लाइफमा पनि यस्तो कुराहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। प्रत्येकको लाइफमा एउटा सिख त्यो उमेर छँदै हुनुपर्छ सर फेरि है।
ओके।
तपाईँले कस्तो भनेदेखि मलाई के लाग्यो भनेदेखि मलाई के लाग्छ कुनै बेला thank God कि उमेर छँदै भयो क्या, मैले झेल्ने क्यापेसिटी थियो त्यही उमेरमा भयो। इनकेस मानौँ न म 50 कटिसकेपछि 60 कटिसकेपछि त्यो डाउनफल आएको भए, म फेरि सम्हाल्न नसक्ने अवस्थामा आइदिएको भए होइन, मेरो के हुन्थ्यो त है।
ओके।
त यसले मलाई सिख दियो, लेसन दियो सर। म भने म एजुकेट हुन चाहन्छु लाइफसँग है। अब डिग्री त सर तपाईँको डिग्रीको 20% पनि काम लाग्दैन, 80% यतिकै खेर जान्छ, 20%मा कोही कोही सक्सेस भइहाल्छन् सर है। डिग्री तपाईँ लिनुभयो भने, पढ्नुभयो भने त सर्टिफिकेटले तपाईँको 20%ले मान्छे जीवन जितिन्छन्। तर लाइफको कस्तो भनेदेखि लाइफ 20%मा चल्दैन सर तपाईँ, किनभने एउटा टाइमिङ छ तपाईँको 100% त्यो लाइफ त्यहाँसम्म पुर्याउँछ तपाईँको उमेर भनिन्छ नि 1देखि 100सम्मको, त्यो 60 नै होस्, त्यो 100 नै मानेर हिँड्नु पऱ्यो कि एउटा लाइफ भनेको त्यो हो सर।
एक्ज्याक्टली।
त्यसले कस्तो गर्छ भनेदेखि तपाईँमा आफूलाई स्ट्रङ बनाउनको लागि, स्ट्रङ हुनको लागि तपाईँ यो सब कुराहरू मतलब कि जुन फिल्डमा हुनुहुन्छ है, जुनमा तपाईँलाई इन्ट्रेस्ट छ, जुन तपाईँ आत्मसात गर्नुहुन्छ कि हो म यो सक्छु, मेरो यो हो, त यसको मतलब यो होइन कि तपाईँ चाहनुभयो र त्यो भइहाल्छ। चाहने बित्तिकै त हुँदैन नि है।
हुँदैन।
एक्जाम्पलहरू त टन्नै छन् दुनियाँमा। कसैले त अब कुन उमेरमा सक्सेस पाएको छ, कसैले कुन उमेरमा सक्सेस पाएको छ, कोही होइन बर्न विथ गोल्डन स्पुन छ होइन। म मिडल क्लास होइन, अब सेल्फ मेड लाग्छ मलाई कि आफै बनेर आएको हो। आयो त मलाई कुनै कुनै बेला के लाग्छ भनेदेखि मतलब कि समयभन्दा पहिले पाएको कुरा जस्तो लाग्छ कि सर। म आएँ, थोरै सङ्घर्ष गरेँ, यताउता गरेँ, मलाई पाइहाल्यो चान्स। लुटमा नपाइदिएको भए त्यो एकछिन होइन होइन, त्यो त्यस्तै तपाईँको त्यो ताण्डवमा नपाइदिएको भए एकछिन होइन, फेरि रेशम फिलिलीमा मैले नपाइदिएको भए त्यो एकछिन मेरो सङ्घर्ष अहिलेसम्म जारी रहन्थ्यो।
एक्ज्याक्टली।
कसैले सोद्धा नि सोध्दैन थियो, कसैले पुछ्दा नि पुछ्दैन थियो। म जस्तो अरू पनि आर्टिस्टहरू, मभन्दा राम्रो राम्रो आर्टिस्टहरू थिएटरमा अहिले हेर्दाखेरि उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि गुजबम आउँछ, बाप रे बाप, कस्तो यार, कहाँबाट आयो त यो कुराहरू, कसरी थाहा पायो त यो विषय कसरी थाहा पाएछ यसले भन्ने कुराहरू
कहाँबाट आयो भन्ने लाग्छ है। हो, एक्ज्याक्टली।
होइन। त मलाई के लाग्यो भनेदेखि म समयभन्दा पहिला पनि पाइदिएँ जस्तो लाग्यो, म सम्हाल्न सकिनँ पनि जस्तो लाग्यो मलाई कुनै बेला होइन।
त्यो नाम अथवा सबै चिजहरूलाई सम्हाल्न सकिनँ जस्तो लाग्यो।
पहुँचभन्दा बाहिरको कुराहरू पाइदिए जस्तो लाग्यो पनि कुनै मलाई, होइन?
ओके।
या फेरि मलाई के लाग्यो भन्दा मैले आफ्नो मेहनतको कदर गरिनँ कि जस्तो पनि लाग्यो, होइन? म आफूमाथि शङ्का गरिरहेँ कि लाग्यो, मलाई तपाईँ पत्याइराख्नु भएको छ र म डाउटमा बाँचिरहेको छु, त्यो पनि डिसब्यालेन्स भएको हो कि त्यहाँ आएर तपाईँले दिने कन्फिडेन्टलाई मैले ल यो मेरो कन्फिडेन्ट उहाँले दिइराख्नु भएको छ, म लिएर हिँडौँ न त, बोकौँ न त यसलाई, त्यो क्यारी गरिदिनु भयो भने तपाईँको म त्यो नजरमा त 100 मतलब त्यो खरा उत्रिन्थेँ नि त म, होइन? त यो कुराको चुक पनि लाग्छ मलाई, म आफै दोषी छु जस्तो लाग्छ त्यो डाउनफल हुनमा। र म त्यसपछि अर्को व्यवसायमा लागेँ, अर्को व्यवसायमा किनभने बाँच्नुपर्ने अवस्था हुन्छ, कलाकारले जिन्दा राख्नुपर्ने पहिलो शर्त हो। म शरीर मान्छे मनुष्यको पहिलो धर्म भनेको उसको आफ्नो शरीरको रक्षा गर्नु हो। त्यसमा तपाईँको अब सब कुराहरू आउँछ, खानपान, घाँस बाँस कपासको कुराहरू आउँछ, होइन? अब म यहाँबाट अब ल यसमा डगमग डगमग भइरहेछ मेरो, म डगमगाइरहेको छु, अब अनियल भइरहेको छु, समय परिस्थिति त्यस्तै छ, होइन? कम फिल्म बन्छ भन्दा कम्पिटिसन धेरै छ, धेरैजनाको मतलब लाइनमा हुनुहुन्छ, अरूहरूले पनि चान्स पाउनुपर्छ भन्ने मान्यता पनि छ मेरो। अरूले चान्स पाइसकेपछि अब मलाई अब अलिकति कम चान्स पाइरहेछ, यसको मतलब यो होइन कि म डाउनफल भएँ, म ब्याक भएँ, यो होइन। किनभने म लाइफ एक्टर लाइफ रिटायरमेन्ट पाउँदैन यो लाइफमा। हेर्नु, तपाईँ जागिर गर्नुहुन्छ भने रिटायरमेन्ट छ तपाईँको, होइन?
ओके।
तर एक्टर भनेको अब 90 वर्षको उमेरसम्म पनि एक्टिङ गर्न पाइयो, बाँचुन्जेलसम्म, मरिरहेको अवस्थासम्म पनि पाइयो, पाइन्छ, सक्नु पऱ्यो, मतलब कि गर्नु सक्छ एक्टरले, बाँच्नु पऱ्यो पहिलो शर्त, घाँस बाँस कपास त एउटा सुरक्षा गर्नु पऱ्यो, होइन? त अर्को व्यवसाय गरेर बाँचौँ, काम पायो भने काम गरौँला, फेरि कुनै अर्को एउटा राम्रो काम पायो भने कमसेकम निराश त गरिँदैन नि त श्रोताहरूलाई हाम्रो मेरो, होइन? जसले मलाई मतलब कि राम्रो मान्नुहुन्छ, म ठिकै छ 2 वर्षपछि काम पाइएला, मलाई कुर्नु पऱ्यो समय, कुर्नको लागि त म त ढुङ्गा त होइन कि मूर्ति बनेर बस्दिउँ, न हावा चाहियो, न मलाई पानीसँग मतलब छ, न घामसँग, न केहीसँग मतलब छ, होइन? मान्छे हो क्या, बाँच्नु पऱ्यो क्या, चलायमान चिज हो क्या सर, यो चल्नु पऱ्यो सर यो त, त्यो कुरा हो।
एक्ज्याक्ट हो।
अब त्यसलाई गलत व्याख्या पनि भन्न मिल्दैन, जसको दिमागमा जति छ यति छ, यति सोचेर आफ्नो आफ्नो व्याख्या गर्ने हो। यसमा मेरो कुनै मतलब कि मलाई सफाइ दिनु छैन सर,
ओके, भनेको तपाईँले आफ्नो समय र काल अनुसार आफूलाई चलाउनु भयो, त्यसमा कसैको पनि केही पनि गल्ती छैन।
चलाएको हो मैले, त्यो गल्ती नै होइन सर, त्यो समय त्यसरी नै आएको हो मेरो लागि, मेरो लागि समय त्यसरी आएको हो। म सुख
र हरेक मानिसले सम्भवतः समय र परिस्थिति अनुसार नै बाँच्ने अथवा हिँड्ने, जता डोर्याउँछ त्यतै जाने कोसिस पनि गर्नुपर्छ।
जानै पर्छ सर, अर्को विकल्पै छैन जस्तो लाग्छ मलाई। त्यो तपाईँ यो छोडेर त मङ्गल ग्रहमा पुग्न सक्नुहुन्न, होइन?
हो है,
मलाई यो पृथ्वीलोकमा काम मन परेन, म मङ्गलमा गएर बाँच्छु, चन्द्रमामा गएर बाँच्छु भन्ने कुरो त भएन नि त, चान्सै छैन नि, अप्सनै छैन नि तपाईँसँग।
चान्सै छैन नि। हो, त्यस्तै भयो होइन त। तर तपाईँ त्यहाँ त खुसी हुनुहुन्न थियो जहाँ हुनुहुन्थ्यो, अभिनयभन्दा पर बसेर एउटा व्यापार गरिरहनु भएको ठाउँमा त खुसी हुनुहुन्न थियो।
कहाँ सर? यस्तो छ सर, तपाईँलाई घरमा तपाईँलाई मनपर्ने खानेकुरा पाइराखेको बेलामा नास्तामा मन परेको खानेकुरा पायो, खानामा पायो, राति सुत्ने बेला पनि पायो, होइन? घुम्ने बेलामा पनि मन परेको खानेकुरा पायो, पाइरहेको बेलामा जब तपाईँलाई मन नपर्ने कुराहरू दिन थालिन्छ त्यसपछि तपाईँको मन पनि सर अवश्य खुसी रहँदैन।
अभियसली।
सामान्य कुरा हो सर यो, त्यो सामान्य कुरा हो, यसलाई धेरै ठुलो बनाउने आवश्यकतै छैन, यसलाई बात बतङ्गडै होइन कि सर, यो ए सामान्य कुरा हो त। मन अब मलाई म महसुस गर्छु कि म हो, म कलाकारिता मलाई मनपर्छ, म कलाकार हो म, होइन? मलाई त्यो अब गएर यो घर बनाउने ठाउँमा सिमेन्ट बालुवाको काम गरेर बाँचिरहेको छु भने त मनपर्छ त सर मलाई? पर्दैन नि।
पर्दैन।
म माछै बेचिरहेको छु, मलाई मन परेको होइन नि सर। ला के गरिरहेको छु भयो के, कहाँ फसिहालेँ यार, लाइट चाहिएको थियो मलाई, त्यो एक्सन भन्ने त्यो डायलग चाहिएको थियो, कसैले मलाई अराओस् एक्सन, होइन? त्यो हुनुपर्ने, त्यो सुन्ने बानी थियो क्या मेरो, त्यो सुन्नुपर्ने मैले आकाङ्क्षी थिएँ म त्यो कुराको बच्चैदेखि। त यो सब कुराहरू पाएन भने त अवश्य मन दुखी हुन्छ, र दुखी पनि त्यो अवस्थामा छ कि होइन आज पाइरहेको छैन, भोलि मलाई अवश्य पाउँछ, त्यो कुराको आश, म त्यसमा आशावादी, एकदम आशले बाँचेको मान्छे, मलाई आशाले बचाएको हो क्या।
तपाईँ त्यसमा ढुक्क हुनुहुन्थ्यो? ए ओके।
म झिनो आशमा पनि बाँच्न सक्ने क्यापेसिटी मलाई बिल्डअप भएको हो त्यति बेला।
ओके।
ल ठिक छ, 2 वर्षपछि कसो कसैले काम नदेला त।
या भएन भने माछा बेचेर पैसा कमाउँछु, पछि आफै बनाउँछु, आफै लेख्छु, आफै बनाउँछु।
यस,
अप्सनको कमी छ र?
त्यति बेला पनि त्यो कन्फिडेन्ट चाहिँ थियो।
छ, थियो, छ, रहनेछ।
ओके, जसरी हुन्छ मेरो कर्म गर्नु पर्यो,
आफ्नो कर्म गर्ने हो, कर्म गर्नु, कर्मशील हुनु पर्यो
त्यसमै नै खुसी हुनु पर्यो।
सर। मलाई लाग्छ जीवन बाँच्ने सर यस्तो छ, कुनै एउटा सिप, एउटा गुणले एउटा जीवन कट्छ सर। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। तपाईँलाई जुत्ता सिउने तपाईँको इलम छ भने तपाईँ जुत्ता सिउनुहोस्, तपाईँको जिन्दगी कट्छ सर। एउटा सिप तपाईँलाई हुनु पर्यो, एउटा गुण हुनु पर्यो, खास गुण, तपाईँ त्यसमा रमाउनुहोस्, त्यसको तपाईँको जीवन चलिदिन्छ।
चल्छ चल्छ।
लास्टमा मरेरै जाने हो सर, सब कुरा सकेरै जाने हो। आज तपाईँ मलाई यस्तै ग्राह्यताको साथ मेरो सङ्घर्षको कुराहरू गरिराख्नु भएको छ। मभन्दा अगाडि पनि धेरै मान्छेले सङ्घर्ष गरेको छ सर कालखण्डमा। आजभन्दा तपाईँको हामी 21औँ शताब्दीमा छौँ, 20औँ शताब्दीको कुराहरू तपाईँलाई याद छ? अहिले कुनै महत्त्वको विषय लाग्छ तपाईँलाई अहिले? छैन नि। सरकार छ कुनै?
छैन।
20औँ शताब्दीको त कलाकारहरू पनि छन् त, विद्वानहरू छन्, साहित्यकारहरू छन्, होइन, वैज्ञानिकहरू छन्, होइन। अहिले सफ्टवेयरमा हामी बाँचिरहेछौँ, सफ्टवेयरको जमानामा छ, मोबाइलमा, एप, डिजिटलमा छौँ हामी अहिले।
डिजिटल युगमा छौँ।
त्यो तपाईँको हार्डवेयरको जमाना थियो। अहिले तपाईँ पुराना मन्दिरहरू हेर्नुहोस्, त्यस्तो शिल्पकारहरू अहिले जन्मिरहेका छन्? छैनन्।
छैन।
एआईमा गइसकेको छ दुनियाँ। अब वास्तविक त्योभन्दा खतरा वास्तविकता हामी देखिरहेछौँ अहिले कुराहरू है। सब मरेर जाने, म पनि एक दिन मरेर जाने हो, तपाईँ पनि मरेर जाने हो सर। मेरो कर्म एक कालखण्डसम्मको लागि जीवित रहन्छ, त्यसपछि कुनै एउटा समय परिधि सकिन्छ र म पनि बिर्सिन्छु। सब खेला बाँच्नको लागि मात्रै हो सर। तपाईँ जेसुकै लीला गर्नुहोस्, जेसुकै सोच्नुहोस् तपाईँ, होइन, त्यो जीवन सङ्घर्ष भनेको तपाईँको उमेर यति हो सर, स्टार्ट जन्मदेखि लिएर मृत्युसम्म यो बिचमा हो तपाईँको खेला, त्योभन्दा बढी कुनै तपाईँको ल्याकतमा छैन।
एक्ज्याक्टली।
तपाईँ सक्नुहुन्न के। इतिहास एक समयको लागि मात्रै छ। अब रामायण महाभारत त्यो अब कालजयी छ, होइन, त्यो हाम्रो धार्मिक ग्रन्थ सनातन कुराहरू कालजयी छ, हामी सनातनी हो, त्यो कालजयी छ, रहिरहनेछ, होइन। त्यो जति एआई पनि, जति विज्ञान भए पनि, चन्द्रमामा गएर बसे पनि त्यो रहिरहन्छ, त्यो कुराहरू त्यो रुटमा छ हाम्रो।
त्यो त रहिरहन्छ।
तर हामी एउटा साधारण तय कुराहरूलाई लिएर यो ठुलो कुरो होइन, एक्टर बन्नु ठुलो कुरो पनि होइन सर, कुनै विद्वान भन्दा पनि मतलब हुन्छ नि वैज्ञानिक होइन क्या सर, यो रकेट साइन्स होइन क्या यो, होइन। एउटा ढर्रा मान्छु क्या म यसरी प्रस्तुत भइरहेको छु, मलाई जुन दृष्टिकोण लिएर म हेरिरहेको छु, बाँचिरहेको छु, त्यो दृष्टि त्यो फर्केर आइरहेछ क्या मतिर। तपाईँको हेर्ने नजरिया जसरी म तपाईँले मलाई अघि इन्ट्रोडक्सन दिनुभयो, तपाईँको हेर्ने नजरिया त्यो भएको, त्यो मेरो एउटा म्याजिक हो क्या। यो एउटा समयसम्म रहिरहन्छ, त्यो मेरो जीवन परान्त रहन्छ या जीवन अवधिभरमै सकिन्छ भन्नुको ग्यारेन्टी छैन क्या।
छैन।
ठुलो कुरै होइन सर यो, म त्यतिसम्मको विश्वास लाग्छ मलाई के हो, सिम्पल कुरा हो सर यहाँ।
यो सिम्पल कुरा हो भन्ने मान्नुहुन्छ तपाईँ। ओके, अब फेरि सक्रिय भएर सिनेमाहरू गरिरहनु भएको छ। अब फेरि रेशम फिलिलीले जसरी फेरि रेशम फिलिली भइरहेछ, फेरि कामेश्वर चौरासिया फुल एक्टिभका साथ, जुन बेला तपाईँलाई हेरेर हामीलाई खुसी लाग्थ्यो कि ओ my God भन्ने, अब फेरि त्यो अनुभूति गर्न आज ट्रेलर हेर्दाखेरि पनि बहुत मजा आयो। रेशम फिलिलीको ट्रेलर आफैमा पनि एकदमै अब्बल बन्यो, त्यसमाथि पनि अझ तपाईँलाई देखेर बढी खुसी लाग्यो कि जस्तो पनि लाग्छ मलाई चाहिँ काहीँ न काहीँ, किनकि तपाईँसँग बहुत धेरै कनेक्ट छु जस्तो लाग्छ, तपाईँको क्यारेक्टरहरूसँग कनेक्ट छु अनि मनपर्छ।
धन्यवाद सर,
तपाईँले भने जस्तो देखिनु थोरै भएको हुन्छ तर छाप छोडेर जानुभएको हुन्छ तपाईँले। अनि जहिल्यै पनि कामेश्वर चौरासिया बब्बाल शानदार अभिनेता हो भन्ने चाहिँ मलाई लागि नै रह्यो।
धन्यवाद सर त्यसको लागि।
फेरि आउँदै हुनुहुन्छ। यो जो अबको जोस कस्तो छ दाइ?
पहिलाको एकदम एकदम होइन, पहिलाभन्दा पनि अझ जोसको साथ अलि आत्मबल हुन्छ नि, त्यो के भन्छ त्यो न्यारनदेखिको बल भन्छ नि नेपालीमा, न्यारनदेखिको बल, त्यो सहित अब पहिला मेरो कमी कमजोरीहरू थियो, अलि अज्ञानता थियो, अब त्यो कुराहरूलाई बात गर्दै होइन, म मतलब कि मैले आफ्नो अलिकति कमी कमजोरी थाहा पाइसकेपछि अब म त्यस्तो दोहोऱ्याउँदिनँ होइन।
ताजगी नै छ, अझै पुरानै जोस जस्तो थियो त्यस्तै छ? न्वारानदेखिको बल। ओके।
अब अझ मतलब कि उमेर पनि भइसक्यो हेर्नु है, एउटा उमेर पनि आइसक्यो।
यस।
अब त्यो बेलाको आलाकाचा अब ठिटावाला थियो, 10 वर्ष भइसक्यो, 10 वर्षमा मेरो हेर्नु यो अवस्थामा अहिले यसरी देखिन थालेको छ।
हो।
त उमेर अनुसार कस्तो हुन्छ, जस्तो कि अब एउटा कालखण्ड हुन्छ, बच्चा हुँदाखेरि हामी चञ्चल हुन्छौँ, युवा आएपछि जोसमा हुन्छौँ, वयस्क भइसकेपछि अलि जिम्मेदारी बोध हुन्छ, वृद्ध भएपछि सुस्त हुन्छ। त जसरी जसरी अब यस्तो छ, अब उमेर बढ्दै जान्छ, अलि हरिया अब फेरि अब त्यो रजतपटमा देखा पर्छ भने उमेर अनुसारको चरित्र त्यो जसरी देखिन्छ त्यस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई। यसलाई पनि म एकदम एउटा कस्तो भनेदेखि अब जस्तो कि अब म कसैलाई अङ्कल भन्छु भनेदेखि अङ्कल मेरो एकदम अब फुर्तिलो हुनुहुन्छ होइन, उफ्रिदिनुहुन्छ, 6 फिट उफ्रिदिनुहुन्छ, 60 वर्षको हुनुहुन्छ, 6 फिट उफ्रिदिनुहुन्छ भनेदेखि नतमस्तक भइहालेँ म होइन। त त्यो म अङ्कललाई सल्युट हान्नुपर्छ कि यार 60 वर्षको उमेरमा यो एक्टिभनेस होइन। अब त त्यो हरिया पनि लगभग त्यो 60 वर्षको हुँदाखेरि उफ्रिने खालको होस् या त्यस्तो होस् भन्ने टाइपको कुराहरू, किनभने हरिया हरिया हो सर। हरियामा मतलब कि के बुझाइ छ भनेदेखि हरिया मतलब कि प्रत्येक जस एउटा चरित्र हो जुन सबमा छ, मान्छेले मतलब कि त्यो के भन्छ त्यो डबल रोल गर्न छोड्दैन मान्छेले अहिलेको टाइमिङमा। पहिला पनि थियो चतुराई, कपट, यारी दोस्तीमा बढी चल्ने कुराहरू हो। तैँले मलाई यस्तो गरिस् भन्ने यारी दोस्तीमा बढी चल्ने कुराहरू क्या।
एक्ज्याक्टली।
तपाईँ अपरिचित मान्छेसँग तपाईँलाई त्यो जवाब फर्काउँदैन, त्यसको जवाब अर्कै हुन्छ। तर यार दोस्तले तपाईँसँग 2 वर्ष रिसाउन सक्ला, तेस्रो वर्षदेखि तपाईँ प्रयास गर्नुहोस्, उताबाट प्रयास हुन्छ र फेरि प्याचअप हुन्छ, दोस्ती रहन्छ भन्ने कुराहरू हो। त जहाँ हामी परिचित छौँ र जहाँ हाम्रो आवश्यकता महसुस हुन्छ त्यहाँ हामी जीवित छौँ, पहिचान जीवित छ हाम्रो। त पहिचानले हामीले बचाउने हो, जिन्दा राख्ने हो। र हरियाको त्यस्तै पहिचान बनेको छ, एउटा रमाइलो खालको मान्छे, सहजताको साथमा एउटा जीवनको एउटा पाटो कस्तो भनेदेखि अब त्यो के भन्छ गुणहरू मान्छेमा हुने त्यो
गुणहरू
गुणहरूमा होइन, अवगुण गुण होइन, यो सब त अब आत्मसात गरिने कुराहरू भयो।
हो एक्ज्याक्टली।
त यो लिएर हिँड्ने पात्रहरू सर्वव्यापी छन्, not only in Nepal, तपाईँ संसारभरि। यारी दोस्तीमा अलिकति फ्लर्टिङदेखि लिएर हुन्छ नि, छलकपटदेखि लिएर फाइदाको लागि ल ठिक छ, ल म तँलाई धोका दिएँ, ल ठिक छ, मलाई यति फाइदा भएको थियो, मलाई त्यति बेला आवश्यकता थियो, पछि तपाईँले भन्नु पाउनुभयो क्या होइन, मलाई माफ गरिदे होइन, मलाई आज यति भइसक्यो, तँलाई के चाहियो भन पनि भन्न सक्नुहुन्छ, ल तँलाई मैले यो दिएँ भन्न पनि सक्नुहुन्छ।
हो।
त यो कुराहरूको मानवीय संवेदनाहरू हो सर, यो हुन्छ नि त्यो, यो यसले मिठास पैदा गर्छ सर, यसले मिठास पैदा। मलाई एउटा घटना याद आउँछ, म सानो हुँदाखेरि एउटा बच्चामा एउटा आर्टिकल पढेको थिएँ कि इमान्दार चोर भनेर एउटा आर्टिकल आएको थियो, इन्ट्रेस्टिङ लाग्यो, पढेँ होइन।
ओके।
अनि एउटा पत्र आयो कुनै एउटा आइमाईको घरमा, लगभग पत्र आइसकेपछि त्यो पत्रमा के लेखेको थियो भनेदेखि आजभन्दा 20 वर्ष अगाडि माननीय फलाना सम्माननीय फलाना दयावान तपाईँलाई नमस्कार ढोग गरेँ, आजभन्दा 20 वर्ष अगाडि तपाईँको पर्स मैले चोरेको थिएँ जसमा यति पैसा थियो, मेरो एकदम अवस्था खराब थियो होइन, त्यो पैसा लिएर म आफ्नो जीवनलाई सम्पन्न बनाएको छु र म त्यो पैसा आज म यति सम्पन्न भएँ कि तपाईँको त्यो पैसा मलाई आज बोझ लाग्न थालेको छ, म यसलाई समाब्याजसहित तपाईँलाई फर्काउन चाहन्छु, एकचोटि भेट्न चाहन्छु र क्षमा माग्न चाहन्छु भन्ने पत्रमा त्यो लेखिएको थियो। त्यो बच्चामा त्यो अब कसैले कल्पना गरेर लेखेको हो या साँच्चीकै भएको घटना हो मलाई थाहा छैन, तर त्यो सुन्दाखेरि मलाई लाग्यो ओहो क्या बात,
कस्तो इमान्दार।
क्या बात, हेर्नु न क्या बात, के गलानी हेर्नु न, आत्मगलानी हेर्नु न कतिसम्मको छ कि 20 वर्षपछि फर्काउने आँट आएको, म सम्पन्न भइसकेँ, म तपाईँको चोरेर यति आर्जित गरिसकेँ, म तपाईँले जसरी मलाई दण्ड दिन चाहनुहुन्छ म लिन तयार छु, म फर्काउन चाहन्छु सब कुराहरू,
मैले त्यति बेला गल्ती गरेको थिएँ।
म त्यति बेला गल्ती गरेको थिएँ, मलाई आवश्यकता थियो। यो पनि हरिया हो सर। कुनै कालखण्डमा हृदय परिवर्तन हुनु, जस्तै अशोक, सम्राट अशोकको हृदय परिवर्तन भएको थियो, त्यत्रो काटमार मचाइसकेपछि बोधत्व प्राप्त गर्नको लागि बेचैन भएको आत्मा। संसार छ सर, हुन्छ जीवनमा मान्छेलाई आत्मगलानीदेखि लिएर पश्चातापदेखि लिएर हुन्छ नि सब कुरा हुन्छ, तर एउटा समयले दिन्छ त्यो कुराहरू। आज मलाई आवश्यकता छ भन्दैमा म कसैको हत्या गर्नु त्यो पाप हो, तर कसैले थोरै मतलब कि हुन्छ, हुन त गर्नै हुँदैन कसैले, मतलब कि निच काम त गर्नै हुँदैन कसैप्रतिको हुन्छ नि, त्यो राख्नै हुँदैन कुनै पनि किसिमको त्यो के भन्छ तपाईँको त्यो कुदृष्टिहरू चाहे हुन्छ नि त्यो राख्नु हुँदैन होइन, त्यो नराम्रो हो, यसको तपाईँले चुकाउनै पर्छ। हेर्नु कुनै न कुनै रूपमा चुकाउनु पर्छ, फेरि यही जन्म जुनीमा चुकाउनु पर्छ तपाईँले, तपाईँ सम्हाल्नै सक्नुहुन्न।
हो हो हो
यो एउटा सत्यता हो।
एक्ज्याक्ट।
कलामा यो कुरोलाई हामीले राम्रोसँग देखाउन सक्यो भने एउटा मिठास बन्न जान्छ, एउटा सिख हुन्छ क्या। जस्तो कि हरिया रेशमको छ, हरिया रेशमको दोस्तीमा त्यो देखिन्छ ओछापन छ, लुचापन छ, त्यो एउटा छ जोस छ, तर यारसँग फ्लटिङ दोस्त जिग्रीसँग नगरे कोसँग गर्ने त? बढी से बढी दुई फाइट हान्छ मलाई, ल आइज पिट्न त। अन्त यो किसिमको बन्डिङ एउटा मिठास यो छ दोस्ती यारीमा चारैतिर छ होइन, तर सबतिर छ।
सबैतिर हुन्छ।
त यसलाई तपाईँ देखाउनुहुन्छ कसरी भन्ने कुरा हो क्या, रमाइलो पारामा कसरी देखाउनुहुन्छ।
एक्ज्याक्ट।
त्यही भएर सर 10 वर्षपछि फेरि रेशम फिलिली बनेको त्यही कारणले हो सर। त्यो मिठास थियो त्यो सर त्यसमा।
र तपाईँ अत्यन्त खुसी हुनुहुन्छ।
म धेरै खुसी छु सर। म खुसी यस कारणले छु कि म त्यो चरित्रलाई समात्न पाएँ, मान्छेले मन पराएकी हो, रिलेट गर्छ मान्छेले, जुन सर्वव्यापी रूपमा सबै युवामा मतलब सब उमेरमा हर उमेरमा मतलब देख्न पाइन्छ यो कुराहरू। त हरिया यसरी जीवित छ, त्यो मन मनमा जनमानसमा यसरी जीवित छ, यसकारण म खुसी छु।
त्यस कारणले तपाईँ खुसी हुनुहुन्छ बेसी।
हजुर
अब अगेन कामेश्वर चौरासियाले फेरि ब्लास्ट गर्दै पनि हुनुहुन्छ, त्यस कारणले पनि खुसी हुनुहुन्छ।
सर, म यसको जिम्मेवारी लिन चाहन्न सर,
यसको जिम्मेवारी लिन चाहनुहुन्न?
यो श्रेय म पाउन चाहन्न। अब त्यो अब हाम्रो दर्शक दीर्घाको हातमा छ, जनता जनार्दनको हातमा छ सर। त्यो उहाँले कसरी लिनुहुन्छ, फेरि त्यही माया पाउँछु या पाउँ, त्यसको हकदार छु कि छैन म, त्यो लायक म छु कि छैन, त्यो मेरो प्रश्न छँदैछ अहिलेसम्म।
ओके, तपाईँले भोजपुरी फिल्म पनि गर्नुभयो?
छैन,
तर जानुभएको थियो विराज दाईसँग?
भोजपुरी फिल्ममा गएको थिएन, विराज दाईसँग नेपाली फिल्मै गरेँ हामीले।
ए, नेपाली फिल्म नै गर्नुभयो हो, तर विराज दाईसँग अत्यन्त निकट हुनुहुन्छ तपाईँहरू।
उहाँ अब यस्तो छ सर, मेरो मसँग नजिक
I thought कि म त तपाईँ भोजपुरीमा पनि जानुभएको छ भनेर।
होइन होइन छैन छैन, भोजपुरीमा मेरो जाने कुनै चाहना पनि छैन सर, छैन।
ए ओके, ए चाहना पनि छैन।
म नेपाल एउटा यो देशको प्रतिनिधि पात्र भइसकेको छु।
विराज दाईले कहिले भन्नुभएको थियो तपाईँहरू एकदम मिल्ने साथी?
छैन भन्नुभयो होइन, मिल्ने साथी होइन। विराज दाईसँग कस्तो भनेदेखि दाजुभाइको नाता छ। उहाँ एउटा समयमा मलाई भेट्नुभयो, उहाँले फिल्म बनाउनु पर्ने थियो, भेट्नुभयो र उहाँले मलाई मतलब कि विश्वास गर्नुभयो, त्यो भयो पनि, त्यतिसम्मको भयो पनि। विराज दाई आफैमा लेजेन्ड हुनुहुन्छ। उहाँले एउटा उहाँबाट म किन इन्सपायर छु भनेदेखि उहाँको पुरा जीवन समर्पित छ यो कला क्षेत्रमा। उहाँले कला क्षेत्रको लागि गर्नुभयो र त्यसपछि अरू केही गर्नु भएन, म जस्तो माछा पनि बेच्नु भएन उहाँले, होइन। उहाँले फिल्म मात्रै गर्नुभयो र गरिराख्नु भएको छ र आफ्नो अर्को जेनेरेसनलाई पनि अगाडि ल्याउँदै हुनुहुन्छ। त्यो एउटा कस्तो भनेदेखि जय नेपाली सिनेमा उहाँको नारा हो। त्यो साह्रै नै मलाई त्यो टच गर्छ त्यो कुरा चाहिँ। विराज दाई मलाई भोजपुरीमा लाने म कहिले पनि उहाँलाई भन्दा पनि भनिनँ र उहाँले पनि मलाई कहिले भन्नुभएको छैन कि म तँलाई भोजपुरीमा लान्छु भनेर, किनभने उहाँ फर्केर आउनु नेपाली फिल्ममै हो र नेपाली फिल्ममा उहाँ अझ बढी सामर्थ्यवान भएर अहिले बढी योगदान गर्दै हुनुहुन्छ र म इन्सपायर छु।
ए ओके,
मलाई त्यही पनि चाहना छ कि म पनि पछिसम्म यसमा रहिरहूँ र म पनि आफ्नो तर्फबाट योगदानहरू कन्टिन्यू रूपमा एउटा उमेरको एउटा कालखण्डमा विनय दाई के अरे विजय दाई सरी विराज दाई अहिले जसरी यो उमेरमा आएर पनि सक्रिय हुनुभएको छ, मलाई पनि भगवान्ले त्यतिसम्मको ल्याकत दिउन् भन्ने मेरो चाहना छ।
विराज दाई
म उहाँबाट यो कुराबाट मतलब कि प्रभावित भएको हुँ। म
अहिले पनि भेटहरू त भइरहन्छ विराज दाईसँग।
भेट अस्ति भर्खर भएको थियो मेरो।
ए ओके, इन्सपायर गरिराख्नुहुन्छ उहाँले। उहाँ कस्तो व्यक्ति तपाईँका लागि?
उहाँ सर मेरो लागि मात्रै होइन कि त्यो उहाँ नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदम चाहिने व्यक्ति हो सर। उहाँ फिल्मकै लागि जन्मिने मान्छे हो सर। उहाँ चाहिँ खासमा उहाँ मभन्दा पनि उहाँ चाहिँ, र उहाँले साबित पनि गर्नुभएको छ सर।
ए ओके, एक्ज्याक्टली। काहीँ न काहीँ रामलीला हेरेर अभिनयमा इम्प्रेस्ड भएको कामेश्वर चौरासिया अहिले सर्वप्रिय हुनुहुन्छ, सबैको एउटा लोकप्रिय हुनुहुन्छ र
सर म तपाईँबाट सहमत छैन, तर तपाईँलाई नकार्न पनि सक्दैन। जसरी
यसमा सहमत हुनुपर्छ, किनकि यो मैले ट्रुथै भनिरहेको छु, यसै भनिरहेको छैन। र सम्भवतः मबाट हत्तपत्त तारिफका शब्दहरू कमै मात्र निस्किन्छन्, आज बेसी निस्किरहेको छ, किन निस्किरहेको छ थाहा छ।
ओ
यो अटोमेटिक निस्किरहेको छ दाइ, भनेको न मैले कुनै प्लान छ, न काहीँ स्क्रिप्टमा लेखाएको छु मैले, होइन, तर आइरहेको छ। ओके, यो सम्पूर्ण तपाईँको जर्नीले तपाईँलाई चाहिँ के सिकाइरहेको छ?
सर गाह्रो प्रश्न छ सर यो मलाई यस्तो छ सर, एउटा जीवन लाग्छ सर यो प्रश्नको उत्तर खोज्नमा।
है?
जीवन बाँकी छ मेरो, अहिले चल्दैछ, मसँग यसको उत्तर छैन।
खोज्दै हुनुहुन्छ तपाईँ?
होइन, म खोज्दै पनि होइन कि म सर यो जीवन बाँचिरहेको छु, त्यही ठुलो कुरो छ मेरो लागि।
ओके। तपाईँले अझ तपाईँ धार्मिक हुनुहुन्छ है?
केही हदसम्म
आस्था राख्नुहुन्छ?
आस्थावान हो म।
अझ मधेसमा बेसी आस्था राख्ने चलन पनि छ। हामी आफै पनि
होइन, आस्था मधेसभन्दा पनि सर तपाईँको चारैतिर मैले देखेको छु। आस्थामा कुनै पनि समुदाय या कुनै पनि मतलब कि त्यो म कतै कहीँ कमी देख्दिनँ, सब झुकेकै देख्छु म। आस्थावान जति पनि छन् झुकेकै देख्छु। अहिले गएर खासमा नेपालमा नेपालीहरूलाई प्रायः झुकेको देख्छु।
भगवान्सँग।
त्यो अब त्यो बदलिँदो अवस्थाको परिणाम हो या त्यो हुन्छ नि त, कस्तो भनेदेखि अब दुःखमा सिमरन सब करे सुखमा करे न कोही, त्यो एउटा लाइन छ। त्यो कस्तो भनेदेखि तपाईँ सुखी भयो भने तपाईँ भगवान्को मतलब कि मान्छेले व्यवस्था गर्न थाल्छन्, नजिकै मन्दिर छ त्यही पनि जान मान्दैनन्, त्यो हेला हुन थाल्छ भन्ने टाइपको कुराहरू।
ओके।
मलाई के लाग्छ भनेदेखि जसरी यो देशमा आन्दोलनहरू भयो र जुन सपना देखाइयो बाँडियो, त्यो सपना सत्य भइदिएको भए आस्थाको केही कस्तो भन्दा आधुनिकता हुन्थ्यो के नेपालमा त्यति बेला, आधुनिकता भइहाल्थ्यो। किनभने शिक्षा प्रणालीदेखि लिएर तपाईँको सब कुरोमा कस्तो भनेदेखि अब सम्पन्न जति भयो त्यति तपाईँको सुविधाहरू हुँदै जान्थ्यो र सुविधा तपाईँसँग आइसकेपछि आस्थाको कमी हुन्थ्यो भन्ने त्यो एउटा त्यो मलाई लाग्छ। कतै कतै त म सत्य हुन सक्छु या गलत हुन सक्छु सर, यो मेरो कुरोले कुनै मायने राख्दैन, म खास विद्वान मान्छे पनि होइन। तर अहिले झुकिने कुरामा मैले भनेको अहिले मतलब प्रायः सबलाई झुकेको देख्छु म। मन्दिर अगाडि पऱ्यो भने सब झुक्छन्, सब आस्थामा छन्।
मान्छे झुक अहिले हुन त फलेको वृक्ष झुक्छ भनिन्छ, त्यही भएर हामी सायद आफैले आफैलाई बुझ्दैछौँ होला जस्तो पनि लाग्छ। म आफै पनि अलिक बढी मन्दिर जाने, अलिकति आस्थावान हुने अवस्थामा पुगेको छु भनेको मलाई अरूको पनि रेस्पेक्ट लाग्छ अनि आफ्नो पनि इज्जत गर्छु म बेसी अहिले, र आफ्नो इज्जत गर्ने मान्छेहरूले नै अरूको पनि इज्जत गर्छन् जस्तो पनि लाग्छ
सर यस्तो छ, तपाईँ झुक दियो भने सर सबले तपाईँलाई यस्तो गर्छन् कि उठाउने नै हो सर। झुक्यो भने सर मान्छेले प्रायः तपाईँ झुक्नुभयो भने उठाउने हात बढी हुन्छ सर झुक्यो भने।
है, झुक्यो भने। ओके।
त्यही भएर भगवान्को 4वटा 10वटा 12वटा हातहरू छ सर।
तपाईँलाई के कुराले बढी इन्सपायर्ड गर्छ जीवनमा? यति यति पोजिटिभिटी बोकेर हिँड्नु भएको छ तपाईँ भनेको सायद तपाईँ अलिकति धार्मिक अथवा आस्थावान भएको भएर अथवा सानै बेलादेखि राम कहानीहरू सुनेर।
जस्तै कि रामायण, महाभारत, गीता, वेदहरू, स्वस्थानी होइन, हनुमान चालिसा, यो सब धार्मिक किताबहरू प्रत्येक हिन्दूको घरमा हुन्छ। यो संस्कारमा बस्ने कुराहरू हो। किनभने जुन घरमा 3 पुस्ता छ अहिले पनि हजुरबाउ हुनुहुन्छ भने हजुरबाउ चाहिँ पढ्ने चाहिँ गर्नुहुन्छ, पढे साक्षर हुनुहुन्छ भने पढ्ने चाहिँ गर्नुहुन्छ। यो पढ्नु छैन भने नातिहरूलाई पढाउन लाउने यो कुरा चाहिँ जस एउटा टाइम पासको जरिया अहिलेसम्म। अहिले त के भएको छ, समाज परिवर्तन भएको छ अलिकति, यो डिजिटलले गर्दाखेरि यो सब कुराहरू अलिकति छोडिदिएको छ, मान्छे त्यसैमा हराएर बसिरहेछ। यो सौभाग्य मेरोमा मतलब कि मैले पाएको हो कि मेरो हजुरबुवा पढ्नुहुन्थ्यो, त्यसपछि मलाई पनि पढ्न लाउनुहुन्थ्यो संस्कृत। त्यो अब त्यो जिब्रो नबाङ्गिँदा पनि कहिले संस्कृतको क्लास लिएँ, तर पढ्दाखेरि अक्षरसँग साक्षर भइसकेपछि त्यो श्लोकहरू पढ्दाखेरि त्यसको मतलब कि अर्थात्मा त्यसको मतलब कि मिनिङ पनि पढ्दाखेरि त्यो अरूको लागि पढिदिँदा पनि एउटा त्यो कुरो हाम्रो एउटा सनातनीमा कसो भन्दाखेरि तपाईँ पढ्नुहोस् मात्रै, तपाईँ पढ्दै जानुहोस्, तपाईँ हराउन थाल्नुहुन्छ त्यसमा।
ओके।
तपाईँले मिनिङ नखोज्नुहोस्, त्यो मिनिङ खोज्नु पनि पर्दैन, तपाईँ बुझ्दै जानुहुन्छ, बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, आफै बुझ्दै जानुहुन्छ।
आफै।
त्यो के हो भन्दाखेरि त्यो के भन्दा हिन्दुत्व त्यो एउटा त्यो ऊ हो के, म किनभने म सनातनी भएर जन्मेको छु र त्यो मेरो रुटमा छ सर। जस्तै मदर ल्याङ्ग्वेज, बच्चाले आमाको कुरा चाहिँ सबभन्दा पहिला बुझ्छ क्या होइन। त्यो किन बुझ्छ भन्दाखेरि त्यो कहाँबाट त बुझ्छ भन्दाखेरि त्यो ऊ हो सर, त्यो के भन्छ त्यसले, त्यो म एक्ज्याक्ट वर्ड मलाई आएन, त्यो बच्चाको आमाको कुरा बच्चाले त्यो वात्सल्य भन्छ कि के होइन, वात्सल्य पनि होइन, त्यो एक्ज्याक्ट के एउटा वर्ड छ मलाई आएन।
मदरहुड होइन,
त त्यो बुझ्नु भनेको कस्तो भनेदेखि एउटा मतलब किनभने त्यो कनेक्सन छ क्या, कनेक्टेड छ क्या, त्यहाँ कनेक्टेड छ। म अरू कुराहरू नबुझौँला तर आमाको कुरा चाहिँ चाँडै बुझ्छु म, होइन, बच्चामा होइन।
ओके, हो हो
अब धर्म भन्ने कुराहरू पनि अब आस्था भन्ने कुराहरू, आस्था धर्मको कुरा नगरौँ, आस्थाको कुरा गरौँ। आस्था धर्मभन्दा माथि लाग्छ मलाई, त्यो सर्वव्यापी छ, सबमा हुन्छ त्यो कुराहरू।
हो,
त्यो आस्थाले नै हो, धर्मभन्दा पनि आस्थाले हो क्या झकझगाउने क्या मान्छेले, त्यसले तपाईँलाई बनाउने हो एउटा। तपाईँ जस्तो सोच्न मतलब आस्था जस्तो छ तपाईँको त्यो देखिन्छ कि व्यवहारमा देखिन्छ क्या त्यो है।
एक्ज्याक्टली।
तपाईँ अब त्यो आस्था यस्तो कुरा हो कि तपाईँ मतलब कि हिँड्दाखेरि तपाईँ कुकुरसँग कस्तो व्यवहार गर्नुहुन्छ, बाटोमा हिँडिरहेको कुकुरसँग कस्तो व्यवहार गर्नुहुन्छ, दयनीयसँग कस्तो व्यवहार गर्नुहुन्छ होइन, सम्पन्नसँग कस्तो व्यवहार गर्नुहुन्छ, मतलब कि अब श्रेष्ठसँग कस्तो व्यवहार गर्नुहुन्छ, तुच्छसँग कस्तो व्यवहार गर्नुहुन्छ, त्यो आस्थाले सिकाउने कुरा हो जस्तो लाग्छ मलाई। यो त यस्तै कुराहरू कस्तो भन्दाखेरि तपाईँ अब कुनै सिद्धान्त पनि चाहिँदैन सर, हामी धार्मिक किताबहरू पढ्नको लागि कुनै सिद्धान्त चाहिँदैन, कुनै मापदण्ड चाहिँदैन, तपाईँ पढ्दै मात्रै जानुहोस्, तपाईँमा बुझ्ने त्यो सेन्सहरू आउँदैछ। संस्कृत यस्तो कुरा हो, त्यो हाम्रो त्यो के भन्छ त्यो हाम्रो त्यो
सबैभन्दा उच्चतम स्थानमा
सब भाषाको जननी हो सर, त्यो सबभन्दा पहिलो भाषा देव भाषा हो सर, त्यो देव भाषा हो त्यो सर।
देवभाषा। ओके,
त जुन देव हाम्रो देवको कुराहरू छ त्यो देव चाहिँ हाम्रो त्यो लगभग भले तपाईँ मतलब कि यस्तो छ सर, तपाईँ संस्कृत जीवनकालमा कहिले नपढेको बुढेसकालमा मात्रै पढ्नुहोस्, तपाईँलाई ज्ञात हुन थाल्छ,
बुझिन थाल्छ है।
ज्ञात हुन थाल्छ, को हो भन्ने कुराको पहिचान हुन थाल्छ, किन जन्मेको हो, आत्मा के हो, शरीर के हो होइन, यो सब कुराहरूको ज्ञात हुन थाल्छ। अब यसको बारेमा बढीमा भन्न सक्दिनँ म, थोरै मात्रै जानकारी जस्तो लाग्छ मलाई। गहनताको मतलब कि उच्चतम बिन्दुमा पुग्न मेरो सामर्थ्य पनि छैन, एउटा मोटामोटी हिसाबमा मैले भनेको जहाँसम्म मलाई ज्ञात छ त्यो कुरा मात्रै भन्न खोजेको मैले। त यो कुराहरू सर।
इन्ट्रेस्टिङ। तपाईँसँग धेरै ज्ञानको भण्डारहरू रहेछ होइन
छैन सर, छैन सर, उमेर अनुसारको छ।
जस्तो लाग्यो मलाई।
मेरो उमेरमा प्रकाण्ड विद्वान देखेको छु मैले, मेरो उमेरको लोभ लाग्छ मलाई, लाग्छ कि म किन सकिनँ त यतिसम्मको आउनलाई।
ओके,
र म जब कुनै पनि एउटा श्रेष्ठतम कुराहरू जब कुनै समुदाय समाजले जब स्थान दिन थाल्छ कुनै पनि व्यक्तिको विशेषताको कारणले गर्दा, त त्यो देखेपछि मलाई लोभ लाग्छ, मलाई त्यो सकारात्मक ऊर्जा दिन्छ कि हो उहाँ डिजर्भ गर्नुहुन्छ यो कुरा, किनभने उहाँमा त्यो सामर्थ्य छ र सामर्थ्यले हो जित्ने सर, बलले होइन, घमण्डले होइन।
एक्ज्याक्टली। हस्, thank you so much आइदिनु भयो। मलाई त बहुत मजा आयो तपाईँको कुराहरू सुन्नलाई। रेशम फिलिली, फेरि रेशम फिलिली फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ महाशिवरात्रिको दिन।
महाशिवरात्रि, हर हर महादेव।
हर हर महादेव। महाशिवरात्रिको दिन मैले चाहिँ आग्रह गरेँ सबैजनाले हेर्नु होला। एकचोटि ट्रेलर हेर्नुभयो भने तपाईँ अटोमेटिकली गइहाल्नुहुन्छ, त्यसमा कुनै दुई मतै छैन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सेम यही कुरा भन्न चाहन्छु म, भन्न चाहन्छु कि माफ गर्नुहोला, फेरि रेशम फिलिली करिब 9-10 वर्षको अन्तरालपछि फेरि त्यही जोस जागरको साथ, त्यही मनोरञ्जनको खुराक, त्यही हँसाउने मलाई लागेको एउटा कमी चाहिँ म यत्रो फिल्म 10 वर्षको अन्तरालमा जति पनि फिल्महरू बने त्यसमा मैले सब कुराहरूको मिक्स फिल्महरू देखेँ। तर हामी चाहिँ कस्तो भनेदेखि हँसाउने प्रयासको लागि मात्रै यो फिल्म बनाएको छौँ कि हँसाउनुपर्छ, अब धेरै भइसक्यो नहाँसेको, हाम्रो श्रोता हाम्रो दर्शक हामीलाई मतलब कि हाँस्न नपाएको कुराहरूलाई एकदम आत्मसात गरेर हामीले यो फिल्म बनाएको छौँ। फागुन 14 गते महाशिवरात्रिको दिन फेरि रेशम फिलिली, हर हर महादेव। एकचोटि अवश्य हेर्नुहोला र आजै हाम्रो ट्रेलर रिलिज भएको छ, एकचोटि हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। Thank you so much र धन्यवाद छ तपाईँले मलाई अवसर दिनुभयो, बोलाउनु भयो, यसको लागि।
यो तपाईँको पहिलो पडकास्ट।
मेरो पहिलो पोस्टकार्ड यस पोडकास्ट यो धन्यवाद sir.
ओके, मजा आयो पहिलो पडकास्टमा। हजुरलाई यो सानो उपहार, यो हाम्रो होमटो नेपालको तर्फबाट सानो उपहार, यो होमटो नेपालमा चाहिँ हजुरले लिनुभयो हुन्छ। हजुरलाई
Thank you so much sir. के हो खासमा, के हो यो?
यो हो मेबी ज्याकेट।
वा, ज्याकेट चाहिएकै थिएँ मलाई एउटा राम्रो खालको। अब इन्टरभ्यूको सिलसिला बढिरहेको छ, कपडाहरूको आवश्यकता परिरहेको छ। हुमोटो नेपाल, thank you so much.
ए
कहाँ यो?
होमटो नेपाल चाहिँ हाम्रो ट्रेकिङ ब्रान्ड हो।
ओके ओके,
हाइकिङ ट्रेकिङ जानु पऱ्यो भनेदेखि चाहिँ सबै खाले सबै सामानहरू त्यहाँ पाइन्छ हाइकिङ ट्रेकिङको लागि।
ए ओके Okay okay okay.
त्यहाँनिर गएर सबैजनाले सप गर्न सक्नुहुनेछ। र यो चाहिँ फोटो मोटोको तर्फबाट यो तपाईँको।
एकैछिन म यहाँ यो हुमोटो नेपालको बारेमा अलिकति म व्याख्या गर्न चाहन्छु। मेरो तर्फ मनमा लागेको पहिलोचोटि म यो कुनै उपहार पाइरहेको छु यो यसरी।
ओके,
Thank you so much Humoto Nepal. र म आग्रह गर्न चाहन्छु कि ट्रेकिङको इच्छा राख्नुहुन्छ भने अहिले गएर सपिङ गर्नुहोस् र सबभन्दा पहिला फागुन 14 गते त्यही कपडा लगाएर एकचोटि फिल्म हलमा छिर्नुहोस्।
यस,
ट्रेकिङको आवश्यकता पर्ला नपर्ला भन्न सकिन्न, होइन? अनि फिल्म हेरौँ फागुन 14 गते, त्यसपछि ट्रेकिङ,
हुम्टोको लुगा लाएर फिल्म हेर्न जाऊँ रेशम फिलिली,
अनि त्यसपछि फागुन 14 गते फिल्म हेरेर त्यसपछि ट्रेकिङमा पनि जाउँ। यदि कुरा मिल्यो भने म पनि जान्छु सँगै।
म पनि जान्छु।
Thank you so much Humoto Nepal.
okay, ल यो चाहिँ हाम्रो फोटो मोटोको तर्फबाट हजुरलाई स्काई म्याप छ। यो चाहिँ रेशम फिलिली रिलिज भएको दिन आकाशमा ताराहरू कहाँ कहाँ थिए,
हजुर। ओ वाह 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 वाह।
त्यस्तो अवस्थामा थिए। यी ताराहरू नै साक्षी थिए कि रेशम फिलिली तल रिलिज भइरहँदाखेरि।
यो वान चाहिँ पहिलो पहिलो पहिलो।
हजुर, पहिलो रेशम फिलिली
अच्छा अच्छा अच्छा, यो रहेछ त नि सर, यो रहेछ गुनेगार। यसरी ब्रह्माण्ड यसरी भएको थियो।
होइन, यो शुक्रबारको ताराहरू हो।
हजुर।
शुक्रबार त राम्रो भएको थियो नि,
शुक्रबार, अच्छा शुक्रबारको ताराहरू थियो, सुखद थियो।
शुक्रबारको ताराहरू हो यो।
माफ गर्नु होला, माफ गर्नु होला,
यो भनेको वैशाखको 11 गतेको ताराहरू हो।
वैशाख 11 गतेको तारा हो यो।
12 गतेको ताराहरूले चाहिँ बिगार्यो कुरा।
अच्छा अच्छा, 11 गतेको रहेछ यो। यो चाहिँ के छ यसमा? बृहस्पति छ यसमा कतै?
यसमा I don't know.
ठिक छ।
यो चाहिँ फोटोमोटोको तर्फबाट, फोटोमोटो,
यो महत्त्वपूर्ण स्थान पाउने यो कहाँ कहाँ कुन कहाँ कताबाट आएको यो फोटोमोटो?
यो फोटोमोटोबाट।
उहाँको चाहिँ विशेषता के?
फोटोमोटोले चाहिँ सम्पूर्ण आफ्नो आफ्नो सबै फ्रेमिङको कामहरू त गर्छ नै, र स्पेसल्ली यो स्काई म्याप, आफ्नो पर्सनल स्काई म्याप बनाउनु पऱ्यो भने पनि फोटोमोटोले बनाउँछ। जस्तो कि बिहे भएको दिन आफ्नो ताराहरू कहाँ थियो, बच्चा जन्मेको दिन आकाशमा ताराहरू कहाँ थियो, स्पेसल डेजहरूको स्काई म्याप बनाउन सकिन्छ।
म कतिसम्मको रणभुलमा थिएँ भनेदेखि केही समयसम्म मलाई लागेको थियो कि म किन जन्मेको हुँ जस्तो पनि लागेको छ केही समय हदसम्म, कि साला किन जन्मेको यार, यो मान्छे भएर किन जन्मेको म, यो के गल्ती भएको थियो कि मान्छे भएर जन्मिनु पर्ने थियो। तर म अब फोटोमोटोसँग एकचोटि भेट्न चाहन्छु तपाईँ मार्फत कि म जन्मिने बेला मेरो अब डेट दिन्छु, म त्यो बेला तारा चाहिँ कस्तो थियो एकचोटि हेर्न मन लागेको छ मलाई।
ओके,
ओके, हस्, यो दिएर राम्रो गर्नुभयो
फोटोमोटो तयार हुनुहोस्, उहाँको बनाइदिनुपर्छ फेरि अर्को पनि।
है सर, आउँदैछु म। हस्, thank you so much,
हस्, thank you so much दाइ, बहुत राम्रो मजाको कन्भर्सेसन भयो, मजा आयो, तपाईँलाई अझ बढी जान्ने मौका पाइयो।
धन्यवाद।
फेरि अन्त्यमा big fan.
त्यस्तै Big salute. हस्, thank you sir.
हस्, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। सँगसँगै अर्को एपिसोडमा को गेस्ट ल्याउन रिकमेन्ड गर्नुहुन्छ त्यो पनि रिकमेन्ड गर्न सक्नुहुनेछ। Thank you so much.
Stories with Sujan.